आज हामी यो कुराकानीको दोस्रो सिजन, जी टक सोको दोस्रो सिजन सुरु गर्दैछौँ र हामीले यसभन्दा अगाडि करिब एक वर्ष अगाडि तुलसीपुर क्षेत्रका राजनीतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व लगायतका आधा दर्जनभन्दा बढी व्यक्तिहरूसँग कुराकानी गरेका थियौँ। त्यति बेला तपाईँ हामी सबैको राम्रो प्रतिक्रिया पनि आएको थियो र यो दोस्रो सिजनमा हाम्रो पहिलो अतिथिको रूपमा हामीले घनश्याम पाण्डेज्यूलाई पाएका छौँ। उहाँको परिचय तुलसीपुर क्षेत्रमा दिइरहनु पर्दैन, आवश्यक पनि छैन। हामी खास गरी यसलाई अन्तरङ्ग कुराकानीको शैलीमा, अहिले चलन चल्तीको पोडकास्टको शैलीमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त स्वागत छ दाइलाई।
धन्यवाद छ गणेश मानजी।
नेकपा एमालेको अहिले केन्द्रीय सदस्य, त्यो पनि उता प्रवास इन्चार्ज भएर तपाईँको पछिल्लो गतिविधि युरोप अमेरिकासम्मको पुगेको छ। म त्यतैबाट कुरा सुरु गर्छु। अहिले चाहिँ कस्तो छ व्यस्तता अथवा त्यो फर्केपछिको अनुभव अलिकति सेयर गरिदिनु न।
अब खास गरेर म पार्टीको केन्द्रीय सदस्यको हिसाबले प्रवासी नेपाली मञ्च युरोप र अमेरिकाको कार्यक्षेत्र भएर त्यो क्षेत्रलाई हेर्छु राजनीतिक रूपमा। त्यो सँगसँगै दाङको प्रदेश निर्वाचन क्षेत्र 3 क को पनि म इन्चार्ज भएको हुनाले त्यसको पनि मैले नियमित राजनीतिक काम हेरिरहेको छु। त्यसको अलावा चाहिँ मैले खास गरेर नेकपा एमाले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको जुन अभियान छ, जुन चाहिँ नेपाल सरकारको समेत एउटा राष्ट्रिय अभियान र राष्ट्रिय महत्त्वको लक्ष्य छ, त्यो लक्ष्य प्राप्ति र सँगसँगै संयुक्त राष्ट्रसङ्घले अघि सारेको दिगो विकास लक्ष्य र त्योसँग जोडिएका विभिन्न क्षेत्रसँग सम्बन्धित भएर नै मैले नियमित कामहरू गर्ने गरेको छु। एक किसिमले भन्ने हो भने अहिलेको मितिमा पनि म करिब 18 घन्टा जस्तो व्यस्त नै हुन्छु। अहिले नेपालमा अँध्यारो हुँदा अमेरिकामा दिन हुन्छ। अमेरिकाकै साथीहरूसँग पनि कुराकानी गर्नु पर्यो, युरोपको साथीहरूसँग पनि कुरा गर्नु पर्यो। त्यो हिसाबले हेर्दाखेरि मेरो आफ्नो कामको चाहिँ नि कार्यक्षेत्र र कामको शैलीले गर्दाखेरि निरन्तर मैले यी कामहरूमा नेकपा एमालेको राजनीतिक साङ्गठनिक क्षेत्रको काम, संयुक्त राष्ट्रसङ्घको अघि सारेको दिगो विकास लक्ष्यलाई परिपूर्ति गर्नका लागि अरू सामाजिक क्षेत्रको काम र सँगसँगै समृद्ध नेपाल सुखी नेपाली बनाउने राष्ट्रिय सङ्कल्प पुरा गर्नका लागि गरिनुपर्ने काममा पनि जोडिने भएको हुनाले एक किसिमले भन्यो भने आनन्द पनि लागेको छ र त्यो व्यस्तता भन्नेले चाहिँ एउटा सिकाइ पनि दिइरहेछ।
यो अगाडि हामी आज चाहिँ फेरि ठ्याक्कै संयोगले कस्तो भएछ भने अन्तर्राष्ट्रिय युवा दिवस भएछ, बिहानैदेखि तपाईँलाई मैले कार्यक्रममा पनि देखिराखेको छु। र यो विदेशतिर युरोप अमेरिकातिर जाँदाखेरि त्यहाँको युवाहरूको चाहिँ प्रतिक्रिया अथवा नेता, तपाईँ त महासचिव, हाम्रो पार्टीकै महासचिव लगेर पनि जानुभयो होइन, त्यहाँ कस्तो चाहिँ पार्टीप्रति अथवा देशप्रति त्यहाँका युवाहरूको खास अहिलेको अवस्था चाहिँ कस्तो छ?
अहिले दुई तिनवटा कुरा छ। अब एउटा नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको, खास गरेर अन्तर्राष्ट्रिय हाम्रा मित्रहरूको अत्यन्त राम्रो सकारात्मक सम्मान भाव छ। नेपालीको पहिचान विश्वको हरेक भूगोलमा विशिष्ट प्रकारको चाहिँ नि पहिचान छ र त्यो उनीहरूले अत्यन्तै त्यसको एप्रिसिएट गर्छन्, प्रशंसा गर्छन्। जस्तो हामी नेकपा एमालेको श्रद्धेय महासचिव, म, पोलिट ब्युरो सदस्य कमरेड सुजिता, प्रवासी नेपाली मञ्चको अन्तर्राष्ट्रिय अध्यक्ष लगायतको टिम हामी बेलायतमा झन्डै झन्डै हामी 1.5 हप्ता त्यहाँ रह्यौँ। त्यहाँ रहँदाखेरि एउटा चाहिँ ऐतिहासिक र महत्त्वपूर्ण हामीले भेटघाटहरू हामीले गर्ने अवसर पनि जुट्यो र खास गरेर नेपालको अन्तर्राष्ट्रिय दौत्य सम्बन्ध अथवा नेपाल राष्ट्रको स्वतन्त्र पहिचान गर्ने बेलायत र नेपालको कूटनैतिक सम्बन्ध भएकै 204 वर्ष भइसक्यो। यो त एउटा ऐतिहासिक कुरा हो, एउटा पर्वतीय मुलुक जहाँबाट चाहिँ नि हामीले त्यो सम्बन्ध रह्यो भने अर्को कुरा अन्तर्राष्ट्रिय रूपमा नेपालीको छवि यसमा नै पनि एउटा चाहिँ प्रशंसनीय छ भने हाम्रा पुर्खाहरूले, हाम्रा नेपालका चाहिँ नि अहिले पनि आफ्नो देशका निम्ति रगत पसिना त बगाएकै छन्, तर आफ्नो देशका लागि मात्रै बचाएका छैनन्, विश्व शान्तिका निम्ति र विदेशका चाहिने नागरिक र विदेशका हाम्रा मित्र राष्ट्रहरूका निम्ति पनि आफ्ना ज्यान आहुति गरेका छन्। त्यो खास गरेर नेपाल विश्व चाहिँ विश्वयुद्धको दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धका क्रममा झन्डै झन्डै 1 लाख नेपालीहरूले चाहिँ आफ्नो ज्यान आहुति गरेर संसारभरि फकल्यान्डको टापुदेखि बेलायतदेखि यो ठाउँहरूमा गए। त्यो भनेको के हो भने नेपालीले नेपालका लागि मात्रै काम गरिरहेको छैन, विश्वको मानव जाति र विश्वका सार्वभौम देशहरूका निम्ति पनि आफ्नो खुन पसिना र बुद्धि चाहिँ लगाएर खर्च गरिरहेछ।
त्यसलाई दाइले फेरि एकदमै
त्यो एउटा चाहिँ विशिष्ट प्रकारको भूमिका नेपाल र नेपालीले खेलेको छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा एकदमै प्रशंसनीय र चाहिँ सबैले चाहिँ त्यसलाई चाहिँ एप्रिसिएट गरेको विषय।
यो दाइले यसलाई विदेशमा भएका अथवा नेपालीको योगदानको विषयमा एकदमै सकारात्मक ढङ्गले हेर्नुभयो। फेरि अर्को पाटो पनि छ होइन, आफ्नै नेपाल देश नबनाएर बाहिर गयो भन्ने पनि छ। तर अहिले खास करेन्ट अहिलेका युवाहरूले खास गरी जो नेपालमा अब यो राजनीतिक परिवर्तन अथवा नयाँ प्रकारको राजनीतिक उभार जुन प्रकारको नेपालमा खलबली भइराखेको छ नि, यस्तोमा चाहिँ खास तपाईँले त अन्तर्क्रिया गर्नुभयो, तिनी नेपालीहरूसँग सँगसँगै हिँडेको तपाईँहरूको त्यो गतिविधि अन्तर्क्रिया पनि देखिन्थ्यो। खास गरी कस्तो प्रतिक्रिया छ त्यहाँ नेपालीहरू चाहिँ अलि यहाँ आशावादी छन् कि नेपालप्रति?
अब तपाईँले अर्को जुन नेपाली समुदाय भन्छ, जसलाई हामीले नेपाली डायस्पोरा भन्छौँ, नेपाली समुदाय अहिले प्रवासमा रहेको समुदाय, मैले कार्यक्षेत्रको जिम्मेवारी पाइसकेपछि प्रवासमा नेपालीहरूको कस्तो अवस्थामा छ भनेर कुन समूह चाहिँ लाई हामीले हेरेर विश्लेषण गर्ने भनेर हेर्दाखेरि अहिले प्रवासमा रहेका नेपालीहरूको चाहिँ चार प्रकारका नेपाली समुदायहरू प्रवासमा हुनुहुन्छ, होइन। एउटा प्रवासमा भएको नेपालीहरू भनेको यहाँबाट श्रमका लागि जानुभयो, चाहिँ चाहे त्यो वैधानिक होस्, चाहे त्यो चाहिँ भिजिट भिसामा होस् अथवा चाहिँ अरू प्रकारले पुगेको होस्, त्यो श्रमका लागि गएको चाहिँ नेपालीहरू छ र त्यो श्रमिक नेपालीका रूपमा त्यहाँ रहेको छ। त्यो ठुलो सङ्ख्यामा मूलत त्यो चाहिँ मध्यपूर्व, मलेसिया, जापान र चाहिँ नि कोरिया जस्ता देशहरूमा र पछिल्लो समय युरोपमा र पछिल्लो समय अमेरिका, क्यानाडामा पनि हाइली प्रोफेसनलहरू पनि कामका लागि जानुभएको छ र उहाँहरू त्यहाँ रहनु भएको छ।
अमेरिकामा पनि
त्यो एउटा चाहिँ नि क्याटेगोरी अथवा त्यसलाई जुन श्रमका लागि जाने क्याटेगोरी अथवा एउटा समुदाय हामी कहाँ त्यहाँ छ। दोस्रो समुदाय चाहिँ नि श्रमका लागि त्यहाँ गयो, त्यहाँ बस्दै गर्दा त्यसले चाहिँ नि श्रमिकबाट उद्यमशील बन्यो र उद्यमी भएको छ। आज तपाईँ रसियाको कुरा गर्नुहोस्, कोरियाको कुरा गर्नुहोस् अथवा जापानको, अमेरिकाको, बेलायतकै कुरा गर्नुहोस्, कतिपय साथीहरू त्यो श्रमिकका ब्याकग्राउन्डबाट त्यहाँ पुगेको नेपाली आज त्यहाँको चाहिँ नि उच्च तहको चाहिँ व्यावसायिक व्यक्तित्वको रूपमा उहाँहरूले आफूलाई उद्यमीका रूपमा स्थापित गर्नुभएको छ। र कतिपयले नेपाली नागरिकता त्यागेर, नेपाली पासपोर्ट त्यागेर त्यही देशको नागरिकता र त्यही देशको पासपोर्ट पनि ल्याउनु भएको छ। र त्यो एउटा समूह चाहिँ आज जुन चाहिँ प्रवासमा विदेशमा मैले पहिलो क्याटेगोरी भने जो चाहिँ नेपाली पासपोर्ट बोक्छ, नेपालको श्रम स्वीकृति छ, नेपाल श्रमिकका रूपमा त्यहाँ गएको छ। दोस्रो क्याटेगोरी भनेको नेपालको पासपोर्ट त्यागेको छ, नेपालको नागरिकता त्यागेको छ र चाहिँ नि त्यहाँ चाहिँ नि त्यसले चाहिँ नि विदेशी पासपोर्ट चाहिँ नि होल्ड गर्छ, विदेशी नागरिकता होल्ड गर्छ, उसले आफ्नो राष्ट्रिय पहिचान बनाएको छ।
आफ्नै पहिचान बनाइसक्यो।
त्यो दोस्रो एउटा डायस्पोराको प्रवासको एउटा समूह छ। तेस्रो क्याटेगोरीको भनेको के हो भने जो चाहिँ उच्च शिक्षाको लागि पढ्नका लागि खास गरी अस्ट्रेलिया, बेलायत, युरोप, क्यानाडा, अमेरिका यी देशहरूमा, जापानमा चाहिँ पढ्नका लागि जाने, अध्ययनका लागि जाने विद्यार्थीहरूको ठुलो सङ्ख्या छ। मैले बेलायतको हामी युनिभर्सिटीमा, विभिन्न युनिभर्सिटीमा भेटेका थियौँ। एउटै विश्वविद्यालयमा 1200 जना नेपाली विद्यार्थीहरूले पढिरहेको कुरा चाहिँ त्यहाँको प्राध्यापकहरू सुनाउँदै हुनुहुन्थ्यो। त्यसैले यो ठुलो एउटा सङ्ख्या छ भने यो तिनवटा समुदायसम्म नेपालको माटोको गन्ध छ, नेपालको हावापानीको स्पर्श छ, नेपालको संस्कृति र प्रकृतिसँग जोडिएको चाहिँ नि न्यानो सम्बन्ध छ। तर अहिले यति मात्रै होइन, त्यहाँ अर्को समुदाय पनि बनिसक्यो, नेपाली समुदाय, जुन चाहिँ नेपाली मूलका नागरिकहरूबाट जन्मेका सन्तानहरू, जो चाहिँ त्यही देशमा जन्मे, त्यही देशमा अहिले उच्च शिक्षा अध्ययन गरिरहेका छन्। त्यो समुदायलाई नेपालको माटोको गन्ध थाहा छैन, नेपालको संस्कृति छैन, नेपालको भाषा थाहा छैन।
भाषा संस्कृति।
यो खालको समुदायहरू छ र यो चारवटै समुदायभित्रको सबभन्दा राम्रो पक्ष के हो भने they love Nepal. तिनीहरूले नेपाललाई माया गर्छन्, नेपालमा रहेका आफ्ना इष्टमित्रलाई माया गर्छन्, नेपालको संस्कृतिप्रति उनीहरूलाई गर्व छ। आज उसले नागरिकता लिएको होला, उसले त्यहाँको पासपोर्ट लिएको होला, तर ब्राह्मण छ भने उसले जनै लाउन, जनै पूजा गर्छ, अथवा जनैको चाहिँ जनै पूर्णिमाको दिन जनै पूर्णिमा मान्छ, दसैँको बेला दसैँ मान्छ, तिहारको बेला तिहार मान्छ, अथवा चाहिँ आफ्नो समुदायको जनजातिका पर्वहरू छन् भने त्यहाँ जनजातिको भूमे नाच मैले देखेको छु। आफ्नो भाषा संस्कृति कला छ। त्यसैले नेपाली संसारको जुनसुकै देश र कुनामा भए पनि ती नेपालीहरूको नेपालप्रतिको माया र सद्भाव अत्यन्तै चाहिँ नि उच्च कोटिको चाहिँ नि रहेको छ र उनीहरू नेपालप्रति सकारात्मक छन्। अब जहाँसम्म तपाईँले छुन खोजेको विषय, मैले नेपाली राजनीतिप्रति उनीहरूको दृष्टिकोण के छ भन्ने खोज्दाखेरि स्वाभाविक रूपमा नेपाली राजनीतिप्रति उनीहरूको दुविधापूर्ण, संशयपूर्ण, शङ्कास्पद र कतिपयको विश्वासपूर्ण पनि उनीहरूको दृष्टिकोण छ। आज तपाईँले हामीले सबै नेपाली विदेशमै गइसकेका हो कि जस्तो हामीले भाष्य छ, तर आजका मितिमा हेर्नुहुन्छ भने गएको आर्थिक वर्षमा करिब 6 लाख मान्छेहरू श्रमका लागि विदेश गए, तर 4 लाख मान्छे गत वर्ष चाहिँ नि विदेशबाट नेपाल फर्के। नेपालमा केही गर्छौँ भनेर फर्के भने सरप्लसमा हाम्रो 2 लाख मान्छे मात्रै बाहिर छ। त्यसैले नेपाल फर्कनेहरूको सङ्ख्या पनि पछिल्लो समयमा नेपालमा सम्भावना छ, नेपालमा हामी गर्न सक्छौँ भनेर पुरानो पुस्ता मात्रै होइन, युवा पुस्ता पनि आज नेपाल फर्केर नेपालको सम्भावना देखेर काम गरिरहेको अवस्था छ। र पछिल्लो समय खास गरेर चाहिँ नि अहिले विश्व अर्थतन्त्रमा आएको सङ्कट, कोभिड पछिको अवस्थाका कारणले अहिले विदेशको चाहिँ मा रोजगारी कामको ठुलो अभाव चाहिँ परेको छ र भइरहे पनि त्यसले त्यो लेभलको स्किल चाहिँ नि विकास गर्न नसक्दाखेरि त्योभन्दा नेपाल चाहिँ कैयौँ गुणा चाहिँ उपयुक्त ठिक छ भनेर फर्केको अवस्था छ। र आम मान्छेमा एउटै खालको धारणा छैन, मिश्रित खालको धारणा देखिन्छ र त्यसले चाहिँ नि नेपालप्रति त्यो एउटा चाहिँ विश्व रङ्गमञ्चमा, विश्व आर्थिक सामाजिक परिवेशमा नेपालको चाहिँ नि औसतमा राम्रो छ, तर केही केही ठाउँहरूमा नकारात्मक प्रवृत्तिहरू भन्छन्। त्यो मलाई लाग्छ चाहिँ समाजको विशेषता हो, कहीँ देखिन्छ त्यो।
दाइलाई ठ्याक्कै अब यो अहिलेको दाइले लगिरहेको जिम्मेवारीलाई यहीँ छोडेर अब यो प्रसङ्गलाई यहीँ बिट मारेर खास गरी म हजुरलाई अहिलेको युवा होइन, अहिलेको प्रविधि र अहिले जुन प्रकारको समाजको अवस्था छ त्यो अवस्थातिर केन्द्रित गराएर अलि बढी प्रेरणादायी, अलि सङ्घर्षमय, मैले घनश्याम पाण्डेको ठ्याक्कै चित्र सम्झिँदाखेरि चाहिँ तुलसीपुर आउँदाखेरि म कस्तो देख्छु भने कम आलोचना भएको र बढी सम्भावना भएको नेता चाहिँ देख्छु कि, किनकि ज्ञानको हिसाबले, जिम्मेवारीको हिसाबले मान्छेलाई कस्तो हुन्छ भने जिम्मेवारी लगिसकेका नेतालाई हमेसी नेपालीहरूले राम्रो मूल्याङ्कन गर्दैनन्, कुनै न कुनै ट्याग भिराइदिइहाल्ने र बढी हुने। तर अहिले लगभग हामीले प्रतिशतको हिसाबले हेर्दाखेरि पनि जतिजनासँग कुरा गर्दाखेरि पनि सम्भावना नै देखिन्छ तपाईँको। त्यति सम्भावना भएको यो क्षेत्रको नेताले अहिले चाहिँ अब तुलसीपुर क्षेत्रलाई कसरी हेरिरहनु भएको छ, यहाँका युवाहरूलाई कसरी हेरिरहनु भएको छ र समग्र आफ्नो एउटा सङ्घर्षपूर्ण जीवन छ, जो यात्रा छ, सफलतापूर्ण प्रेरणादायी यात्रा छ, त्यसलाई पनि अलिक प्रेरणा होस् भन्ने हिसाबले हामीले कुरा म त्यतातिर लग्न चाहन्छु। दाइलाई सिधै अब अहिलेको आफ्नो पढाइ, बाल्यकालदेखि पढाइको सिलसिलामा म एकपटक हजुरलाई नगरपालिकामा भेट्न जाँदाखेरि चाहिँ मैले के कमेन्ट सुनेको थिएँ भने उहाँ सब लक गरेर फोन सोन बन्द गरेर पढाइमा हुनुहुन्छ भनेर सुने। मेयर साहब पनि पढाइमा भने होइन, उहाँ त पढ्न लाग्नु भने अथा पढ्नुहुन्छ भनेर सुनेको थिएँ। राम्रो दाइ चाहिँ राम्रो अध्येता पनि हो। यो हिसाबले हेर्दाखेरि अहिलेको खास गरी युवाहरूलाई एउटा नेता, एउटा राजनीति गर्ने मान्छेको बारेमा हमेसी अहिले झन् जो पछिल्लो चरणमा आएका राजनीतिकर्मीहरू अथवा राजनीतिमा जो नयाँ नवप्रवेशीहरू छन् उनीहरूले एकदम कुरूप चित्र देखाइदिने छ क्या अहिले समाजलाई आलोचना गर्ने, खतम नै हुन् भन्ने होइन, अयोग्य छन् भन्ने, आज जान्नेलाई छान्नेहरूले त जान्दै जान्दैन भन्ने प्रकारको छ। त्यस्तो अवस्थामा दाइलाई मेरो एउटा जिज्ञासा चाहिँ दाइको बाल्यकाल, पढाइको यात्रा अथवा अहिले चाहिँ जुन विषय पढिराख्नु भएको छ, दाइ त अहिले पनि अध्ययन गरिराख्नु भएको छ होइन, अहिले पनि विद्यावारिधि पिएचडीको तयारीमा हुनुहुन्छ।
मेरो बाल्यकाल अथवा मेरो पारिवारिक पृष्ठभूमि भनेको सामान्य किसान परिवार हो। तर मेरो परिवार, मेरो बुवा आमा चाहिँ सल्यानबाटै दाङ झर्नु भएर म जन्मेकै वर्षबाट फेरि दाङ सल्यान गर्ने, हाम्रो घर सल्यानमा पनि थियो। अनि म हरेक दसैँ मनाउन हामी चाहिँ सल्यानमै जान्थ्यौँ होइन। त्यो बाल्यकालको थुप्रै साथीहरू सल्यानमै पनि हुनुहुन्छ।
बाल्यकालका साथी सल्यानमा पनि छन्।
र यो सडक बाटो बनेको थिएन, अहिले म पैदलको बाटो यहाँबाट हिँडेर हामी जान्थ्यौँ, पैदलले आउँथ्यौँ होइन। त्यो परिवेशबाट चाहिँ नि बाल्यकाल चाहिँ सुरु भयो। र ग्रामीण क्षेत्र भएको हुँदा पढ्ने भन्दा मेरो आफ्नो पढ्ने आफ्नै शैली मैले निर्माण गरेका कारणले म पढाइमा राम्रै थिएँ। म क्लासको प्रथम पनि हुने। अनि म पढ्दै जाँदा राजनीतिमा पनि जोडिएँ। म झन्डै 12-13 वर्ष हुँदा विद्यार्थी राजनीतिमा जोडिएँ र विद्यार्थी राजनीतिमा जोडिँदै गर्दा खास गरिकन विद्यालयहरूमा हुने गतिविधिहरू, चाहे त्यो नेपाल स्काउट होस् अथवा नेपाल रेड क्रस सोसाइटी होस्, ती ठाउँहरूमा पनि म प्रतिस्पर्धा गर्ने, चुनाव लड्ने, चुनाव जित्ने गर्दै गर्दाखेरि एउटा युवा पङ्क्तिलाई अथवा आफ्ना समकालीन विद्यार्थीहरूको नेतृत्व गर्ने काम गर्थेँ। र म त्यही क्रममा त्यति बेलाको पञ्चायती व्यवस्थाको अथवा पञ्चायतको पनि एउटा चाहिँ नि कुदृष्टिको शिकार बन्ने चाहिँ अवस्थामा म पुगेँ। त्यस कारणले मैले पढ्दै गर्दाखेरि अलि यो चाहिँ क्षेत्रमा प्रशासनको अलि बढी निगरानी हुन थालेपछि र भने जस्तो पढाइ नभइसकेपछि म पढ्नका लागि फेरि विद्यालय सर्दै सर्दै गर्दा हंसपुरमा गएँ। हंसपुरमा गएर पढेँ। त्यहाँबाट मैले 2046 सालमा एसएलसी गरेको र 46 सालमा एसएलसी गर्दा त्यो स्कुलमा 2036 सालदेखि एसएलसी दिने सुरु भएको रहेछ, अहिले एसई भन्छ। तर म नै त्यो स्कुलको पहिलो फर्स्ट विद्यार्थी र एउटा मात्रै विद्यार्थी हो फर्स्ट हुने होइन, अरू सबै प्रथम श्रेणीमा पास गर्ने।
प्रथम श्रेणीमा
मैले नै खाता खोलेँ। त्यसपछि अहिले हरेक वर्ष एसई अथवा डिस्टिङसन अथवा फर्स्ट डिभिजनको जिपिए ल्याउने छ, त्यो चाहिँ निरन्तर छ। र मैले साइन्स, म्याथ, अप्सनल म्याथहरूको मैले अध्ययन गर्थेँ होइन। र मैले अघि भनिहालेँ, म राजनीति पनि गर्थेँ, अतिरिक्त क्रियाकलाप पनि भाग गर्थेँ, म सामाजिक नेतृत्व पनि गर्थेँ, तर सँगसँगै म पढ्थेँ। मेरो समकालीन साथीहरूले हँसाउनुहुन्छ, हामी त्यति बेला अहिले जस्तो मट्टी तेल बत्ती थिएन, मट्टी तेल बालेर त्यो पनि टुक्की हुँदैन थियो, एउटा बोतललाई चाहिँ नि पल पारेर त्यसमा चाहिँ बत्ती बनाएर पढ्थ्यो। सबैले पैसा उठाएर चाहिँ नि त्यो मट्टी तेल किन्नु पर्थ्यो। अनि मेरो अलि चलाखीपन के हुन्थ्यो भने अब कोठामा बस्दा त 5-6 जना साथीहरू बस्ने, हल्ला खल्ला धेरै हुने होइन, हल्ला खल्ला धेरै हुँदा खाना पकाउनु त 5-6 जना भइन्न। अनि मैले के काम रोज्थेँ भने खाना पकाउनुभन्दा भाँडा माझ्ने काम चाहिँ म रोज्थेँ। त्यसले मलाई दुईवटा फाइदा हुन्थ्यो। एउटा, खाना पकाउँदा बेलासम्म पनि मैले पढ्न पाउँथेँ होइन। अनि खाना खाइसकेपछि जब अल्छी लाग्छ नि, निद लाग्छ नि, त्यो बेला चाहिँ भाँडा मिस्यो भनेपछि निद भाग्थ्यो होइन। अनि जब साथीहरू खाएपछि सुत्थे, अब कहिलेकाहीँ डिस्टर्ब गर्छन् भने साथीहरूसँग म सुतिदिन्थेँ, तर म निदाउँदैन थिएँ। जब साथीहरू मस्तसँग सुत्थे म उठेर रातभरि पढ्थेँ होइन। अनि भोलिपल्ट हल्ला खल्ला गर्थ्यो, यो तेल पोखियो कि होइन, किन सकियो भन्ने खालको होइन, डेराको जिन्दगी त्यो थियो।
तेल किन सिद्धियो, डेराको जिन्दगी हो, एकदम हुन्छ त्यस्तो।
त्यसैले त्यसरी चाहिँ अध्ययन गर्ने। त्यो अध्ययन भनेको केवल फेरि
दाइले पछि पाल्पा पढ्नु,
मैले कोर्सको किताब मात्रै होइन, मैले त्यति बेलै म्याक्सिम गोर्कीको आमा भन्ने किताबदेखि लिएर चोरनानी उपन्यासदेखि लिएर मार्क्सवादी दर्शनदेखि ल्याएर जुन कोर्सभन्दा बाहिरका पनि दर्जनौँ उपन्यासहरू, किताबहरू अध्ययन गर्ने त्यो मेरो पहिलेदेखि बानी पनि हो। त्यसपछि म पढ्नलाई पाल्पा गएँ। मैले आइएससी र बिएससी पाल्पामा गरेँ। म चाहिँ त्यसपछि फर्केर आएर आइसी पढ्न बित्तिकै मलाई सकेर दाङ आउनु बित्तिकै मलाई सल्यानमा रिममा चाहिँ नि फेरि बोलाउनु भयो, म रिममा पढाउन गएँ।
हजुर, त्यो बेलाको यादहरू चाहिँ त्यहाँ रिमका सरहरूले पनि गर्नुहुन्थ्यो।
50 सालमा म त्यहाँ गएर पढाएँ। तर पढाउँदै गर्दाखेरि कस्तो थियो भने म पढाउन पनि अब्बल, तर सँगसँगै रिममा अलिकति त्यति बेला नेपाली काङ्ग्रेसको अलि दबदबा भएको, चुनाव जितेको अवस्थामा मैले चाहिँ त्यहाँ अलिकति सामाजिक न्यायका पक्षमा, नेकपा एमालेका पक्षमा सङ्गठन गर्ने छलफल चलाउन थालेपछि त्यहाँको साथीहरूलाई चित्त बुझेन। मलाई चाहिँ उहाँहरूले अवकाश दिनुभएको रहेछ, तर अवकाश पनि मैले स्कुलमा त्यो अवकाश चिठी पाइनँ। मैले तुलसीपुर झर्ने बेला कपुरकोटमा आएपछि मैले अवकाश चिठी पाएँ। तर त्यो मेरा लागि खुसीको क्षण किन भयो भने सायद आइएससीबाट म बिएससी पढ्न जाउँ कि नजाउँ, जागिरी छोड्नु कि नछोड्नु भन्ने कुरा थियो। म पाल्पा पढेँ। पाल्पामा पढिसकेपछि म पाल्पामा पनि राजनीतिमै थिएँ। म कहिले फेल पनि भइनँ, म निरन्तर पढेँ। म त्यहाँको सोबीको उपसभापति पनि भएँ, क्याम्पस कमिटीको अध्यक्ष पनि भएँ, होइन।
त्यति बेलाको पाल्पामा तपाईँहरूको समकालीन नेताहरू?
अब सृजनाजी सभापति, ठाकुर गैरे अहिले अब सांसदै हुनुहुन्छ, उहाँ चाहिँ मेरो सचिव हो त्यति बेला सोबीको, होइन।
ए हजुर,
थुप्रै साथीहरू चाहिँ हुनुहुन्छ त्यहाँ। घनश्याम भूषालजी भर्खर त्यहाँबाट चाहिँ नि यता झर्नु भएको थियो, हस्तकेशीजीहरू त्यहीँ पढ्नु भएको, उहाँहरू चाहिँ त्यही हो, चन्द्र भण्डारीजीहरू सबै ठुलो टिम नै छ, राजनीतिमै छ,
त्यहीँ पढ्नुभयो घनश्याम भूषालले पनि? पाल्पा पहिले शैक्षिक केन्द्र नै हो।
शैक्षिक केन्द्र नै हो झन्डै। मैले त्यहाँ आइसी बिएससी पढ्दाखेरि झन्डै 42-45 सय विद्यार्थीहरू चाहिँ रहन्थे। त्यस्तो चाहिँ पढियो। बिएससी सकेपछि म दाङ फर्केँ। दाङ फर्किसकेपछि मैले यहाँ चन्द्रोदय स्कुलमा श्रीमणि आचार्य सरले खोल्नु भएको थियो, म केही समय त्यहाँ पढाएँ। तर सँगसँगै मैले तुलसीपुरमा बसेर ट्युसनहरू पढाउँथेँ। मैले झन्डै एउटा सिजनमा 300 देखि 400 जना विद्यार्थीहरूलाई पढाउँथेँ। मैले पढाएकै पनि अहिले धेरै नेता हुनुहुन्छ। 52 सालमा हामीले दाङ भ्याली स्कुल स्थापना गऱ्यौँ र म उपमेयर हुने बेला म 24 वर्ष पनि पुगेको थिएन, 24 वर्षमा रनिङ थिएँ। त्यति बेला फेरि चुनाव लडियो,
त्यो उपमेयर जस्तो दाईको त्यति बेलाको जिन्दगी, भर्खरको युवाको जिन्दगी, बिहे गरिसक्नु भएको थियो?
बिहे गरेको थिएँ मैले।
बिहे गरिसकेको अरू जिम्मेवारी पनि थियो होला र एकदम क्यारियर त टप हो नि त त्यो, जस्तो पढाइराख्नु भएको थियो, पढिरहनु भएको थियो सबै कुरा। त्यति बेला खास उपमेयरमा तपाईँको रहर थियो कि अथवा कस्तो आइलाग्यो यो 24 वर्षको उमेरमा?
होइन, राजनीतिको हिसाबले कस्तो थियो भने मैले भने नि म राजनीतिमा चासो राख्ने मान्छे। मैले सबैलाई पनि क्लासमा पढ्ने साथीहरूले पनि मभन्दा धेरै पढ्ने साथीहरू भन्थे, मैले उनीहरूलाई के भन्थेँ, राजनीतिमा लाग है, तिमी अफिसर भयो भने पनि माइनर लेख्न तिमीले पढ्छ, तर माइनर लेख्ने त साइन्समा पढाइ हुँदैन, होइन, म्याथमेटिक्समा पढाइ हुँदैन। त्यो कहाँ पढाइन्छ, कहाँ सिकिन्छ भने कमिटीमा बस्यो भने माइनर लेख्नै सिकिन्छ। त्यसै राजनीतिलाई सँगै लानुपर्छ भनेर मैले लबिङ गर्थेँ। र म यहाँ आइसके पनि मैले कुनै पनि पद मेरो एकदमै यो पद भएपछि मलाई चाहिन्छ नत्र चाहिँदैन भन्ने थिएन। तर मलाई त्यति बेला उहाँहरूले म किनभने दाङका सबै निर्वाचनमा 2046 सालको बहुदलीय व्यवस्थाका लागि भएका आन्दोलनहरू, सङ्घर्षहरूमा म आफू संलग्न छु। भूमिगत कालमा अखिलको सङ्गठनबाट हामीले पञ्चायत व्यवस्था विरुद्धमा गरिएको आन्दोलनमा म संलग्न भएको हुँदा अनि उहाँ पार्टीले चाहिँ मेरा पक्षमा निर्णय गर्यो। म तेस्रो घन्टीमा पढाउँदै थिएँ सायद, त्यो उम्मेदवारी दिँदाको दिन पार्टी कार्यालयबाट फोन गरेर तपाईँ नागरिकता लिएर आउनु, तपाईँ उपमेयरमा उम्मेदवारी दिने हो भन्नुभयो। अनि मैले चाहिँ त्यहीँबाट राजीनामा गरेर प्रिन्सिपल थिएँ म, मैले गएर चाहिँ उम्मेदवारी दिएको र त्यति बेला मेरो विपक्षमा भएको निकटतम प्रतिद्वन्द्वीको दोब्बरभन्दा बढी मतले मैले चुनाव जितेको थिएँ है।
त्यो बेला के दाइ, जस्तो 54 सालमा तपाईँ त्यो झन् जस्तै उमेरको हिसाबले नि युवा, अनि अरू कुरा मतको हिसाबले नि त्यति अत्यधिक मत ल्याउनु भयो, तपाईँ त नेपालकै कान्छो उपमेयर हुनुभयो होइन? र फेरि 54 सालको सेरोफेरोमा हेर्दाखेरि त यो क्षेत्र त राप्ती क्षेत्र त माओवादीको अलिकति उद्गम थलो पनि भयो। त्यो बेलाको राजनीतिको टकराव अथवा त्यो बेलाको स्मरण गर्दाखेरि कस्तो हो? किनकि तपाईँहरू त अलिकति राडरमै पऱ्यो, अलिकति त्यो उमै पर्नुभयो नि त, घानमै पर्नुभयो, त्यस्तो चाहिँ कस्तो थियो अवस्था?
होइन, त्यति बेला माओवादी जनयुद्ध चाहिँ सुरु भएको थियो। माओवादी साथीहरूसँग पनि मैले पटक पटक वार्ता संवादहरू छलफल गर्थेँ। मैले के मेरो त्यति बेला सेना प्रहरीहरूसँग पनि सम्बन्ध थियो, सम्पर्क थियो, उहाँहरूसँग राजकीय काममा हुन्थ्यो। तर मैले उहाँहरू सबैलाई के भन्थेँ भने नागरिकलाई शङ्काको भरमा दुःख दिन हुँदैन, अथवा पुलिसलाई पनि शङ्काको भरमा दुःख दिन हुँदैन, होइन? अन्याय गर्छ भने त्यसलाई जोसुकै भए पनि त्यसले कारवाही पाउनुपर्छ भन्ने एउटा मेरो मत थियो। दोस्रो मैले उनीहरूलाई के पनि भन्थेँ भने सैद्धान्तिक राजनीतिक रूपमा खास गरी त्यति बेलाको माओवादी साथीहरूसँग कैयौँ चरणका ठाउँहरूमा भेटघाट छलफल पनि भएको छ। त्यति बेला चाहिँ नि उहाँहरूसँग भेटघाट हुँदाखेरि मैले आफ्नो पोजिसन क्लियरली राजनीतिक रूपमा माओवादी जनयुद्ध सशस्त्र सङ्घर्ष चाहिँ मान्छे मार्ने कुरा चाहिँ गलत हो, यो चाहिँ अनुपयुक्त हो, तर माओवादी जनयुद्धमा उठाइएका एजेन्डा हुन्, त्यो एजेन्डा चाहिँ शान्तिपूर्ण ढङ्गले पनि अघि बढाउन सकिन्छ। जुन कुरो नेकपा एमालेको तत्कालीन महासचिव जननेता भण्डारीले अघि सारेको बाटो नै ठिक छ भनेर राजनीतिक रूपमा उहाँहरूसँग संवाद पनि गर्थेँ, होइन? त्यो हिसाबले
त्यति बेला त्यो दाइलाई मैले के देख्छु भने अहिले अब हामीहरू पनि छलफल गर्ने, तर त्यो राजनीतिबाट आएको हुनाले पनि मलाई कस्तो लाग्छ भने त्यो जनयुद्ध सुरु अथवा त्यहाँदेखि यहाँसम्म आउँदाखेरिको जनयुद्धका नेताहरू अहिले त देखियो नि त, उति बेला कम बुझिन्थ्यो भने अहिले धेरै प्रष्ट रूपमा कसको के चाहिँ नियत रहेछ भन्ने पनि बुझिन्छ। यसो हेर्दाखेरि अब यो अलिकति आलोचनाको विषय पनि बन्ला, तर अल ओभर यो विकासमा परिवर्तनमा माओवादीले जुन प्रकारको योगदान दियो, किनकि एउटा शक्तिशाली पार्टी शक्तिशाली बलिदानबाट आयो हुनाले अवमूल्यन गर्न मिलेन, त्यो हिसाबले सेरोफेरोमा हेर्दै गर्दा यदि शान्तिपूर्ण प्रतिस्पर्धाबाट एमालेको जस्तै गरी प्रतिस्पर्धा गरेर समाज स्वाभाविक ढङ्गले अगाडि बढेको भए दाइलाई कस्तो लाग्छ यो परिवार हामी कस्तो अवस्थामा पुग्थ्यौँ अहिले? किनकि 10-12 वर्षको मा त थुप्रै युवाहरू मैले देख्छु, जस्तो दाइको अहिले पर्सनली व्यक्तिगत रूपमा क्यारियर हेर्दाखेरि पनि तपाईँको कुनै मानेमा पनि कम छैन, पढाइमा सारा सारा कुरामा पनि, र सामाजिक योगदानहरू हेऱ्यो भने पनि तपाईँको त राजनीति योगदान सामाजिकमा परिवर्तनमा तपाईँको कहीँ पनि कमी त छैन नि त।
होइन, मलाई अब होइन, तपाईँले भन्ने
र एउटा सक्लो जिन्दगी ल्याएर सम्पूर्ण कसैलाई चाहिँ हानि नोक्सान नगरेर तपाईँले राजनीति गरिरहनु भयो, तर तपाईँ जस्तै समकालीन माओवादीका लिडरहरू त कतै न कतै मम गर्दाखेरि त थुप्रो क्षति पनि त छ नि त होइन? यो समग्र हेर्दाखेरि दाइलाई कस्तो लाग्छ त्यो मुभमेन्ट, त्यो आन्दोलन?
होइन, त्यति उहाँहरूसँग मैले अहिले पनि बहस गर्छु। मैले त्यति बेला पनि उहाँहरूलाई भनेको थिएँ, माओवादी जनयुद्धको त्यसका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। राम्रा पक्ष त्यसले सामाजिक मुद्दा र राजनीतिक जागरण ल्यायो, त्यसको नराम्रो पक्ष भनेको व्यक्ति हत्या हो, होइन? यदु गौतम जस्ता मान्छेको हत्या भयो, होइन? थुप्रै मान्छेहरू काङ्ग्रेस भएका कारणले हरिसिंह नेपालीदेखि लिएर हाम्रो एकजना केसी सर हुनुहुन्थ्यो, मैले थुप्रै हेमराज केसीजी होइन, ओली कि केसी हो, केसीजी लगायत थुप्रै साथीहरूलाई त्यो पूर्व आग्रहका आधारमा चाहिँ नि गैर सैनिक गैर प्रहरी मान्छेलाई नियत्ता ढङ्गले चाहिँ नि मारियो र प्रहरी अथवा सेना भए पनि वर्दी बाहिर आएको किसिमबाट पनि उनीहरूलाई चाहिँ नि जुन परिवारलाई समेत हत्या गरे, यो जघन्य रूपमा चाहिँ नि नगर्नुपर्ने काम चाहिँ भएको परिवर्तनका नाममा।
त्यो हाम्रो नेपाल हाम्रो सल्यानमा पनि हरिसिंह नेपाली भन्ने हेमराज केसी परिवर्तनको नाममा
त्यो चाहिँ इतिहासमा त्यसले समीक्षा गर्नुपर्छ। मैले त कस्तो भने माओवादीबाट मारिँदा पनि, आर्मी पुलिसबाट मारिँदा पनि त्यो ठाउँमा गएर उद्धार गर्ने मान्छे हो म। मैले त्यो लेभलमा चाहिँ आफूलाई साहस देखाएर मैले कुनै यहाँ बन्दुक पड्किन्छ कि अथवा यहाँ गोली लाग्छ कि भन्ने कुरा बेप्रवाह गरेर एउटा मानवीय सेवाका निम्ति मैले धेरै ठाउँमा सेवा पनि गरेर मैले भने उहाँहरूलाई मानवीयताको चाहिँ नि हनन हुन नदिने कुरा चाहिँ ध्यान दिनुपर्छ है भन्ने कुरा थियो। र पछिल्लो समयमा कमरेड प्रचण्डले यो कुरा स्वीकारेर उहाँ चाहिँ 62-63को जनआन्दोलनमा आउनुभयो। त्यो चाहिँ नि आयो, उहाँलाई बुझ्न त्यसले समय लाग्यो। तर मलाई के लाग्छ भने जनताको बहुदलीय जनवादको नीति सिद्धान्त र पद्धतिबाट हामीले अहिले यो मुलुकको राजनीतिको छलाङलाई हेर्नुभयो भने त्यसको चाहिँ शान्तिपूर्ण नेतृत्व गर्ने सिद्धान्त भने त जनताको बहुदलीय जनवाद हो नि त। अथवा हामीले 2051 सालमा नेकपा एमालेको अल्पमतको सरकार कुनै गोली गट्ठा बारुद बमबारीबाट बनेको त होइन, जनताको मतबाट बनेको सरकार थियो। र त्यो सरकारले स्थापित गरेको नेपालको पहिलो निर्वाचित कम्युनिस्ट सरकार र कम्युनिस्ट प्रधानमन्त्रीले स्थापित गरेको सामाजिक न्यायको मुद्दा र सङ्घीयताको जगका रूपमा रहेको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम नै र त्यो सबैलाई पृष्ठपोषण गर्ने चाहिँ जनताको बहुदलीय जनवाद नै आजको संविधानको मूल सार वस्तु हो, होइन? त्यसैले यो
दाइलाई मैले एउटा ब्याकग्राउन्ड चाहिँ भने जस्तो अहिले हामीले बहस हेऱ्यौँ भने माओवादी विभाजित माओवादीका सबै नेताहरूको छलफल देख्दाखेरि के देखिन्छ भने युद्ध बरु हामीलाई सजिलो थियो होइन, हामीले एकतर्फी लडाइँ लडिराखेका थियौँ, जिती पनि त राखेका थियौँ।
हजुर
तर हामी जब शान्तिकालमा आयौँ, शान्तिकालमा आएपछि हामीले सकिनौँ भन्ने उनीहरूको पनि निचोड छ क्या। जस्तो एमाले त शान्तिपूर्ण तरिकाले लडिराखेको थियो नि त, सबै वर्गसँग आफ्नो वर्गलाई रक्षा गर्दै लडिराखेको थियो। र अर्को एउटा फेरि दाइलाई थाहै छ, भनाइ पनि छ नि, जस्तो तपाईँहरू युद्ध त चाहिँ घोडामा चढेर लड्नुहुन्छ, तर चाहिँ शासन गर्नुको चाहिँ घोडाबाट चाहिँ झर्नै पर्छ भने जस्तो अहिले अधिकांश जो माओवादीहरू जिम्मेवारीमा पुग्नु भएको छ उहाँहरूको चाहिँ घोडामा झरेर जब शासन गर्ने बेला आइसक्यो सबैको खुट्टा काँपेका छन् कि, अथवा कोही उहाँ बिग्रिनु भएको छ, कोही असक्षम हुनुभएको छ। त्यस्तो प्रकारको हुँदाखेरि मलाई पनि अहिले कस्तो लाग्छ भने दाइहरू यो एमालेको ठुलो पङ्क्ति जो एउटा कम्युनिस्ट एउटा समाजवादको लाइनमा दीक्षित छ, त्योमा चाहिँ सबैलाई बचाइन आयो क्या, आफ्नो क्षति पनि गरेन, परिवारको क्षति पनि गरेन, सामाजिक रूपमा चाहिँ योगदान दिँदै पनि आयो। योमा चाहिँ दाइलाई अब कहाँनिर जोड्न खोजे भने मैले अब 54 सालदेखि हजुरले सुरु गर्नुभयो जनप्रतिनिधिको यात्रा र त्यसको 20 वर्षपछि हजुर मेयर हुनुभयो यसको तुलसीपुर होइन, कसो समय होइन 20 वर्षपछि सायद यो युद्ध नभइदिए भए तपाईँ छिटै छिटै मेयर पनि हुनुहुन्थ्यो होइन। अब यो 20 वर्षको दौरानमा र उपमेयरदेखि मेयर हुँदाको यो समग्र तुलसीपुरमा चाहिँ अब बिहान पनि कुरा हुँदाखेरि र आम पङ्क्तिले पनि बुझेको कुरा के छ भने तुलसीपुरमा जग जो बसेका छन् तपाईँहरूको कार्यकालमा त्यो सहयोग पनि मिल्यो, फेरि लामो समयपछि हजुर मेयर हुने मौका पनि आयो। समग्रमा हेर्दाखेरि तुलसीपुरमा आफ्नो उपमेयरदेखि मेयरको भूमिकालाई चाहिँ कसरी मूल्याङ्कन?
होइन, मैले त मलाई लाग्छ मैले जे गर्न सक्थेँ त्यो मेरो फुल क्यापासिटीमा काम गरेँ, चाहे त्यो उपमेयर हुने बेला होस् चाहे मेयर हुने बेला होस्। र उपमेयर हुने बेला चाहिँ त्यति बेलाको कानुनी संरचनाहरू कठिनाइहरू थिए, त्यसका बावजुद पनि हामीले इनोभेसनहरू गऱ्यौँ, नयाँ नयाँ किसिमले काम गऱ्यौँ, होइन? हामी 54 सालमा निर्वाचित भएर आउँदै गर्दा तुलसीपुर उपमहानगरपालिका आफ्नो तुलसीपुर तत्कालीन नगरपालिकाको आफ्नो बस्ने घर थिएन, होइन, आफ्नो कार्यालय थिएन। 49 सालमा निर्वाचित भएको सरकारले, स्थानीय सरकारले 5 वर्षसम्म आफ्नो बस्ने कार्यकाल आफ्नो घर थिएन, होइन, विधि बसेका थिएन। तर हामी आइसकेपछि हामीले त्यसलाई विधि बसाल्यौँ। हामीले चाहिँ नि हामी छोड्दै गर्दा तुलसीपुर नगरपालिकाको आफ्नो भवन निर्माण गऱ्यौँ, संरचना निर्माण गऱ्यौँ, विकास निर्माणको हिसाबले एउटा मोडल चाहिँ नि स्थापित गऱ्यौँ र सँगसँगै जनतासँगको सम्बन्धलाई समुद्र बनाइराख्यौँ, होइन? मैले भने त्यति बेला माओवादी जनयुद्धको त्यो चरम अवस्था थियो, सेना प्रहरीको प्रमुख केन्द्रबिन्दु तुलसीपुर थियो। त्यसका बावजुद पनि मैले भने नि, मैले अहिले धेरै मान्छेहरूलाई सेना पुलिसबाट निकालेर ल्याएका माओवादीका नेताहरू हुनुहुन्छ, कतिपय हाम्रै पार्टीमा अहिले समाहित हुनुहुन्छ, तर उहाँहरूको ज्यान जोगाउनका लागि हामीले त्यो पहल गऱ्यौँ। र त्यसपछिको 20 वर्ष मैले चाहिँ खास गरेर उपमेयर सकिसकेपछि एउटा राष्ट्रिय आन्दोलन अभियानमा म सहभागी हुने मौका मिल्यो, होइन?
म दाइलाई त्यहाँ ल्याउने खोजिरहेको थिएँ,
नेकपा एमाले नै, पार्टीले नै मलाई खास गरेर वन वातावरण कृषि सहकारी क्षेत्रको चाहिँ नि जिम्मेवारी दियो। म दाङको जिल्ला कमिटी सदस्यमा धेरै लामो मैले काम गरिनँ, म राष्ट्रिय विभागमा काम गरेँ र म चाहिँ त्यसपछि मैले विश्व परिवेश बुझ्ने मौका पाएँ। म 59 पछि 58मा 59मा हाम्रो कार्यकाल पुरा भइसकेपछि मैले झन्डै संसारका 50 भन्दा बढी देशहरूमा घुमेँ। नेपालमा सामुदायिक वनको अवस्था अत्यन्त नाजुक र प्रारम्भिक अवस्थामा थियो, त्यस्ता नीतिगत चाहिने व्यवस्था चाहिँ राम्रो थिएन। त्यसलाई चाहिँ मैले मेरो नेतृत्वमा चाहिँ यो नेपाल सामुदायिक वनको देश हो भन्ने गर्व गर्ने अवस्थामा हामीले त्यो आन्दोलनलाई पुर्यायौँ र सँगसँगै नेपालको संविधान निर्माण गर्ने प्रक्रियामा अथवा चाहिँ त्यहाँभित्रका एजेन्डाहरूमा नीति निर्माणमा मैले राष्ट्रिय रूपमा काम गरेँ। त्यति मात्र होइन, मैले अन्तर्राष्ट्रिय रूपमा गएर संयुक्त राष्ट्रसङ्घमा होस् अथवा युरोपियन चाहिँ देशहरूमा होस् अथवा मैले संसारका चाहिँ अहिले जो चाहिँ सबैको सपनाको देश भनिन्छ ती देशहरूमा चाहिँ नि एकचोटि होइन कि सयौँचोटि गएर पनि मैले आफूले चाहिँ प्रस्तुत गरेको छु र अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको मान इज्जत प्रतिष्ठालाई राखेर यो कुरा राखियो। र त्यसबाट पनि मैले के अनुभूति गरेँ। म आजभन्दा 21 वर्ष अगाडि अमेरिका जाँदा धेरै साथीहरूले मलाई चाहिँ नि त्यहाँको साथी, तपाईँ यहाँ आउने बेला त्यति बेला मान्छेहरूले 15 लाख, 20 लाख, 25 लाख खर्च गरेर अमेरिका जान्थे, त यत्रो पैसा चाहिँ खर्च गर्ने ठाउँमा त त्यसै अमेरिका आएछस्, किन फर्किन्छस् अमेरिकाबाट नेपालमा?
त्यो बेला त थुप्रै मान्यहरू सांसदहरू उतै बस्थे।
मान्य सांसदहरू पनि त्यहाँ लुकिरहेको थिए। मैले भने म नेपालको माटो, नेपालको धरती, नेपालको प्रकृति, नेपालको संस्कृतिलाई छोड्न सक्दिनँ भनेर म फर्केर, म अहिले पनि मलाई कस्तो लाग्छ भने फर्केर काठमाडौँ होइन, म फर्केर म जन्मेको ठाउँ थलोमै मैले आएर चाहिँ आफूलाई त्यहाँ सुख दुःख गरेर स्थापित गर्ने त्यो काममा चाहिँ म लागिरहेको छु भने चाहिँ यो सबैबाट एउटै कुरो के हो भने हामीले हाम्रो समाज रूपान्तरणका लागि, हाम्रो समृद्धिको यात्राका लागि हामी हिजो एउटा बन्द समाजबाट, हिजो एउटा एकीकृत केन्द्रीकृत समाजबाट आज हामी खुल्ला परिवेशमा छौँ र अब हामी चाहिँ नि एउटा रूपान्तरणका लागि, समृद्धिका लागि, खुसी नेपालीका लागि रूपान्तरण गर्ने चरणमा हामी आइसकेका छौँ। र मलाई सबभन्दा खुसी के लाग्छ भने यो अभियानमा म एउटा सहयात्री हुन पाएँ।
म दाइलाई चाहिँ मैले त्यो 20 वर्षको छ नि त्यो ग्यापको विषयमा चाहिँ पछि ल्याउँला भन्ने थियो होइन, ठिकै छ दाइले ल्याइहाल्नुभयो।
मैले
र त्यो जुन वन अथवा त्यो केन्द्रीय अध्यक्ष भएर सामुदायिक वनहरूको जति नेपालमा जे प्रकारको विकास भयो दाइको नेतृत्वमा जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ पहल कदमी लिनुभयो, त्यो फेजमा त्यो लेभलमा घुमिराखेर त्यो लेभलको चाहिँ एक्सर्साइज गरिराखेका मान्छे चाहिँ तपाईँ 20 वर्षपछि मेयरमा आउनुभयो, कतै यो अलि सानो भूमिका थिएन त्यो?
होइन, सानो थिएन, मान्छेलाई अन्यल थियो, कसरी काम गर्ने भन्ने थाहा थिएन, होइन, कसरी त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने थाहा थिएन। तर मैले त्यति बेला राजी खुसी मागेरै म मेयरमा आएको। मलाई त्यति बेला अप्सन थियो, म चाहिँ राजनीतिक नियुक्तिका हिसाबले म योभन्दा धेरै सम्मानित पदमा पनि जान सक्थेँ, तर मैले भने नि म चाहिँ संसारका ती देशहरू छोडेर नेपाल फर्केर नेपालमा पनि दाङ आएर किन काम गर्न, त्यसमा पनि उपमहानगरको मेयर भएर किन काम गर्न मैले इच्छा व्यक्त गरेँ भने स्थानीय सरकारको बदलिएको परिवेश अनुसारको मोडल यो हुनसक्छ, त्यसको जग बसाउन सकिन्छ भनेर मैले कोसिस गरेर त्यो जग हामीले बसायौँ। जस्तो परिवर्तित सन्दर्भमा नेपालको स्वास्थ्य कस्तो हुनुपर्छ, स्थानीय स्वास्थ्य कस्तो हुनुपर्छ भन्ने कुराको पहिलो उदाहरण तुलसीपुर उपमहानगरपालिका हो, जसले 19वटै वडामा चाहिँ नि वडाको स्वास्थ्य चौकी स्थापना गर्ने र आफ्नो चाहिँ हस्पिटल स्थापना गर्ने हामी पहिलो चाहिँ उपमहानगरपालिकाका हो। त्यति बेला स्वास्थ्य मन्त्रालयले चिठी पठाउँदाखेरि पनि उसले पठाएको निर्देशनमै लेख्थ्यो तुलसीपुर उपमहानगरपालिका बाहेक भनेर 752वटा पालिकालाई उसले चिठी पठाउँथ्यो, तुलसीपुर उपमहानगरपालिका पर्दैन भन्थ्यो। किनभने तुलसीपुर उपमहानगरपालिकामा अलरेडी हामीले त्यो संरचना स्थापित गरेका थियौँ नि त। मैले कन्ट्रिब्युट गरेँ नि त, नेपालको सङ्घीय व्यवस्था अनुकूलको स्वास्थ्य नीति कस्तो हुनुपर्छ भन्ने कुरा हामीले तुलसीपुरमा सुरु गऱ्यौँ र अहिले 335-36वटा जति हस्पिटलहरू बनेको छ, त्यसको कन्ट्रिब्युसन तुलसीपुर उपमहानगरपालिकाले गर्यो। स्वास्थ्य क्षेत्रमा यो हामीले हिम्मत गऱ्यौँ, आँट गऱ्यौँ, टिमसँग बस्यौँ, छलफलसँग बस्यौँ, विज्ञसँग बस्यौँ, राष्ट्रिय चाहिँ अनुभवहरू चाहिँ ग्रहण गऱ्यौँ, जनतासँग गरेको बाचालाई हामीले चाहिँ गऱ्यौँ र त्यति बेला मलाई गर्व लाग्छ तुलसीपुर उपमहानगरपालिकालाई मैले निर्वाचनको बेला नै घोषणा गरेका थिएँ, तुलसीपुर उपमहानगरपालिकामा म मेयर भएको कार्यकाल सक्दै गर्दा एकजना सुत्केरी व्यथा लागेर मर्ने छैनन्, 100% सुरक्षित हुनेछन्, मातृ मृत्युदर शून्य भएको उपमहानगरपालिका बनाउँछु भनेर मैले बाचा गरेका थिएँ। हामीले बनायौँ। त्यो सम्भव रहेछ नि त, त्यो चाहिँ ट्रान्सफर्म गर्न सकिँदो रहेछ भयो। आज चाहिँ के भन्दाखेरि त्यो प्रक्रियामा भएको छ, चाहे त्यो सुत्केरी भत्ताको कुरा होस्, छोरीको भत्ताको कुरा होस्, स्वास्थ्य सेवालाई गर्ने होस्, स्वास्थ्य स्वयंसेविकालाई परिचालन गर्ने होस्, विशेषज्ञ सेवालाई विस्तार गर्ने होस्, यो कुरा चाहिँ हामीले गऱ्यौँ। त्यो चाहिँ मलाई आज पनि खुसी लाग्छ कि मैले पटक पटक देखेको छु, बच्चा जन्माउन नसकेर त्यो परिवारको रुवा कल्ली भएको मरेको कुरा चाहिँ मलामा गएको कुरा, मानव मिसाउन गएका ती कुराहरू देख्दाखेरि मेरो छाती पोल्थ्यो, जल्थ्यो। तर आज एकजना सुत्केरी पनि यत्रो उपमहानगरपालिकाभित्र 19वटा वडामा 200 जनसङ्ख्या भएकोमा झन्डै 3500देखि 4000 जना चाहिँ सुत्केरीहरू हुनुहुन्छ, एकजना पनि ज्यान गएन। त्यो त सकिँदो रहेछ नि त त्यो बनाउ भने त्यो चाहिँ ट्रान्सफर्म गर्ने काम हामीले गऱ्यौँ। मैले शिक्षा क्षेत्रमा त्यही खालको हामीले रूपान्तरण गऱ्यौँ होइन।
नै यो अहिले यो जस्तो दाइले भने जस्तो मेट्रो कलेजको त यो नमुना नै छ।
प्राविधिक शिक्षाको कुरा, मेट्रो कलेजको कुरा, तुलसीपुर शिक्षाको हबको कुरा,
दाइलाई म यहाँनिर स्केप गर्छु है दाइ, जस्तो अहिले हजुरको यो गरेको कामको छँदैछ, अलिकति यो अलि बढी अन्तरङ्ग जस्तो विषय पनि भए हुनाले तपाईँको चुनावको अब त्यस लगतै हजुरले अलिकति मानकको हिसाबले खेलकुददेखि लगेर होइन, बस पार्कदेखि लिएर रङ्गशालादेखि लगेर बनेका छन् एकदमै।
मैले आधारभूत रूपमा सङ्घीय संरचना अनुसार स्थानीय सरकार कस्तो हुन्छ भन्ने
मलाई लाग्छ अब त्यो हाम्रो वर्तमान मेयरको कम्प्लेन त होइन, तर कता कता गुनासो मान्छेको जिम्मेवारीमा बस्दाखेरि कस्तो हुन्छ भने त है, अहिले बाहिर के मूल्याङ्कन हुन्छ भने उति बेला तपाईँहरूको के मूल्याङ्कन थियो थाहा भएन, अहिले फेरि बढी हजुरको नाम अलिक बढी आउँछ, निरन्तरता भइदियो अलिक केही हुन्थ्यो कि भनेर खैर त्यो छोडिदिउँ।
होइन, तर उहाँले पनि राम्रै गरिरहनु भएको छ।
र त्यस लगतै हजुरले फेरि अर्को चुनावमा तपाईँको चाहिँ विजय हुन सक्नु भएन, उपविजेतामा जित्त बुझाउनु पर्यो। खास गरी तपाईँको त्यो स्वभाव, त्यो चुनावको बेला, त्यसको परिणामको बेलाको कुरा गर्दाखेरि कस्तो हुँदो रहेछ दाइ? जस्तो जनतालाई सेवा गर्ने, अलिकति योजनाबद्ध ढङ्गले काम गरेर भिजनरी लिडरको रूपमा पनि आफूले परिचय पाउनुपर्ने, तर फेरि जनताको मतबाट चाहिँ अलिकति त्यहाँनिर आफू चाहिँ विजयी हुन नसकिने, यो कस्तो प्रकारको यो
होइन, यो कहिले के भन्छ नि राइट म्यान रङ प्लेस जस्तो पनि हुन्छ होइन। त्यति बेला मलाई पहिलो कुरा त मलाई पुनः मेयर दोहोऱ्याउनुपर्छ भन्ने धेरै पार्टीको नेतृत्वको पार्टीभित्र पनि कुरो थियो होइन।
रिजल्ट राम्रो देखिन्थ्यो होला नि त दाइ
तर मैले के सोचेँ भने हामीले आफूले गर्नुपर्ने फाउन्डेसन जग बसाइसक्यो भने त्यो जगबाट त्यो खनेको मार्गबाट अघि बढ्नलाई म चाहिँदैन भन्ने थियो र म भइनँ। तर मैले जित्ने बेलाको भन्दा राम्रो परिणाम जित्यौँ र अहिले को मेयर टीकाराम खड्काले त्यसलाई निरन्तरता दिनुभएको छ। वडा अध्यक्ष, कार्यपालिका सदस्य, अरू जनप्रतिनिधिहरूले त्यो पथलाई पछ्याइरहनु भएको छ। यद्यपि उहाँहरूका थुप्रै चुनौतीहरू होलान्, कठिनाइहरू होलान्, त्यसलाई उहाँले सम्बोधन गर्नुभएको छ। एक किसिमले उत्कृष्ट ढङ्गले कार्य सम्पादन गरेको त्यो चाहिँ तुलनात्मक रूपमा अहिलेका समकालीन जनप्रतिनिधिहरूमा त्यो रूपमा मैले काम गरेको पाएको छु। जहाँसम्म मेरो चुनावको पराजयको कुरा छ, मैले जीवनमा पहिलोपटक यो चुनाव हारेँ। मैले भने नि म विद्यालयको मनिटरिङमा थियो अथवा कक्षाको नायकदेखि भएका चुनाव मैले चुनाव हारेँ। र यो चुनाव हार्दाको पछाडि चाहिँ नि मूल कारण भनेको दुईवटा कारण थियो। एउटा नेकपा एमालेको विरुद्धमा पार्टी र नेतृत्वका विरुद्धमा पाँच दलीय गठबन्धन थियो। एक किसिमले त्यो चाहिँ नि बुलिङ गरेर चाहिँ नि के भन्दाखेरि आक्रमण गर्ने किसिमले चाहिँ नि त्यो काम चाहिँ नि भयो, जसका कारणले दाङ जिल्लामा म मात्रै होइन, नेकपा एमालेको पुरै सेटले हामीले चुनाव हार्यौँ। पहिलो कारण त यो गठबन्धन हो, किनभने एउटा पार्टीका विरुद्धमा पाँचवटा पार्टीले चुनाव लड्दाको परिणाम थियो, त्यसलाई मैले सहज रूपमा ग्रहण गरेको छु होइन। यही नै मूल कारण हो। दोस्रो कुरा, म आफै चुनावको म राजनीतिक रूपमा मेरो के प्लान थियो भने म चाहिँ चुनाव नलड्ने, लड्नु पर्यो भने अलिकति राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने गरेर चुनाव लड्छु, लडिनँ भने म चाहिँ मेरो अध्ययन, म PhD सक्छु, मेरो अरू व्यवस्थापन, आर्थिक व्यवस्थापनका कुरा, अरू चाहिँ नि आफ्नो निजी व्यवस्थापनको कुरामा म काम गर्छु भनेर मैले सोचेको थिएँ। तर पार्टीले चाहिँ चुनाव लड्ने परिस्थिति बनाइसकेपछि चुनाव लडियो। त्यो चुनावको पूर्ण तयारी गर्ने त्यो मौका मैले पाइनँ। जसरी मैले मेयरको बेलामा चुनावको तयारी गर्ने, विपक्षीसँग अरूसँग संवाद गर्ने त्यो कुराहरू चाहिँ नि मैले एउटा प्रशस्त समय पाएको थिएँ। यो प्रदेशसभाको चुनावमा मेरो चाहिँ त्यो समय चाहिँ छोटो भयो, जसका कारणले पनि त्यो चाहिँ तयारीमा हामी कहीँ न कहीँ त्यो चाहिँ प्रभाव पार्न सकेनौँ होइन।
राजनीतिमा चाहिँ दाइ चुनाव जित्नु र नजित्नुमा के फरक?
तर कहिलेकाहीँ कहिले त्यसले त केही फरक पर्दैन।
जस्तो तपाईँले अहिले
मलाई चुनाव हारेका कारणले घनश्याम पाण्डेले केही गुमाएको छैन
तपाईँलाई चाहिँ अहिले भने
होइन। हिजो म चुनाव हार्दै गर्दा, म मेयर हुँदा म 80 mg को प्रेसरको औषधि खान्थेँ। आज त्यो एक किसिमले मेरो औषधि मैले छोडिसकेको अवस्था थियो है।
दाइले कतै शपथ पनि खुवाउनु भएको छ, धुम्रपान मद्यपान दाइले के गर्नुहुन्न, नखाने भनेर शपथ खुवाउनु भएको छ एउटा।
हो, म गर्दिनँ, एकदम एकदम हो, होइन। अब त्यो गर्दा जस्तो अब सांस्कृतिक रूपमा खानेकुरालाई मैले नर्मली लिन्छु, तर एडिक्सनका रूपले त्यो लतका रूपमा चाहिँ लिँदैन, लिन पनि हुँदैन।
एकदम।
त्यो चाहिँ मलाई त्यस्तो लाग्छ। त्यसैले मलाई चाहिँ अहिले के लाग्छ भने म हिजो चुनाव जित्दाको अथवा चुनाव हार्दाको बेला धेरै मान्छेलाई जिन्दगी सकियो, अब त चाहिँ नि संसारै बिग्रियो भन्ने होइन कि योभन्दा राम्रो अपर्च्युनिटी भोलि आउँछ भन्ने कुरामा विश्वास राखेर राजनीतिमा लाग्ने।
दाइलाई आयो पनि फेरि पार्टीमा त मैले कतिपयलाई भनी पनि राखेको छु होइन, यो विदेश विभाग र त्यो दाइको सक्रियता जुन छ नि, जुन लेभलमा छ नि, यो चाहिँ पार्टीको योजना पनि हो। उस्तो उस्तै मान्छेलाई त्यति जिम्मेवारी पनि पाइँदैन होइन। अब यो खास गरी अब आज युवाको अन्तर्राष्ट्रिय दिवस पनि खास गरी अब अलि बढी युवालाई केन्द्रित गरेर बहस गरौँ। दाइको यो लामो जिन्दगी होइन, राजनीतिमा, सामाजिक क्षेत्रमा, व्यक्तिगत जिन्दगीमा, आफ्नो पढाइमा, सबैमा अहिले पनि दाइ क्रियाशील हुनुहुन्छ। अहिलेको यो प्रविधिले जुन प्रकारको अवस्था परिवर्तन ल्याएको छ नि, यस्तोमा एउटा युवाले अब कसरी सोच्ने कि जस्तो विदेश जाने पनि त्यत्तिकै प्रकारको छ, यहाँ बस्ने पनि त्यत्तिकै प्रकारको छ। जस्तो मान्छेलाई चित्त बुझाउँ भने पनि हामीहरू मेरो उमेरको लागि पनि कस्तो छ भने पनि भनेपछि अब विदेशबाट मोबाइलमा वरपरका छरछिमेकीमा जुन प्रकारको महिना महिनाको ब्यालेन्स आउँछ होइन, कहिलेकाहीँ त मेरो परिवारमा पनि ब्यालेन्स आउँछ क्या, त्यो हाम्रो नातागोता सबै अमेरिका कता कता छन् होइन, त्यो अब धेरै ब्यालेन्स भएन भने कस्तो हुने रहेछ भने अर्को खाता खोज्नु पर्दो रहेछ।
आउँछ स्वाभाविक, त्यो राम्रो हो।
जुन प्रेसर छ नि दाइ, अब यस्तो प्रेसरमा एउटा युवाले देशमा बस्ने अलिक ठोस कारण त चाहियो नि। दाइको चाहिँ अब अहिले एउटा महत्त्वाकांक्षी योजना पनि छ, यो नवयुग इन्भेस्टमेन्ट भन्नु भएको छ, कति 25 अर्बको एउटा छ।
25 अरबको क्यापिटलमा हामी
अनि योमा अब युवालाई कसरी प्रेरणा दिने अथवा युवालाई हजुरले कसरी गाइड गर्नु?
होइन। मैले सबभन्दा पहिला त युवा साथीहरूलाई के अनुरोध गर्छु भने set your dream, set your goals भन्छु कि जीवनको लक्ष्य चाहिँ युवाले बनाउनै पर्छ। त्यो के लक्ष्य हो भन्ने कुराको पछाडि देशको आवश्यकता के हो, परिवारको आवश्यकता के हो, समाजको आवश्यकता के हो, त्यसका आधारमा चाहिँ ड्रिम बनाउने हो, होइन। हामी औसत मान्छे जस्तै भएर चाहिँ जिन्दगी गुजार्ने हो भने यो केही गर्नु पर्दैन, होइन। तर औसत मान्छे त अहिले 8 अरब मान्छे छन् नि त, होइन। तुलसीपुर उपमहानगरपालिकाभित्रमै चाहिँ नि 2 लाख मान्छे छन्, तर यो चाहिँ नि के भन्दाखेरि 30 वर्षमा मेयर भएका त 4 जना हो नि त, होइन। होइन, 2 लाख मान्छेमा 4 जना हुने भन्ने कुरा, उम्मेदवार भए टोटल गर्ने भने 100 जना होला भनेपछि यो त समथिङ डिफ्रेन्स, होइन। अरू कम्फर्ट जोनमा हिँड्ने कुरा र डिस्कम्फर्ट जोन चोइस गर्ने कुरामा अहिलेको युवा पङ्क्तिमा एउटा राम्रो मैले कतिपयमा देख्छु भने डिस्कम्फर्ट जोनबाट थिङ्क गर्छन्, होइन। फरक ढङ्गले सोच्ने, फरक ढङ्गको योजना बनाउने कुरा छ, त्यो चाहिँ सबभन्दा राम्रो कुरा छ। र म यो अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा, 26औँ अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा सबै युवाहरूलाई म शुभकामना पनि व्यक्त गर्छु र चाहिँ नि अब सशक्तिकरणको कुराबाट युवाहरूले आफूलाई चिन्नु पर्दछ। आज धेरै नेपाली युवाहरूले आफूलाई चिनेन भन्ने कुरा चाहिँ मलाई लाग्छ, होइन। नेपालीले के चिन्यो भने म कुन जातको हुँ, कुन धर्मको हुँ, कुन लिङ्गको हुँ, कुन आर्थिक हैसियतको भन्ने कुरा चाहिँ उसले चिन्यो। संसारका अगाडि भन्यो भने जात, धर्म, लिङ्ग, होइन, वर्ग, समुदाय भनेको कुरा गौण हो। सबभन्दा धेरै कुरा ऊभित्र असीम क्षमता छ कि हरेक मान्छेमा त्यो क्षमता छ, तर त्यो क्षमतालाई केले चाहिँ नि दबाइरहेको छ भने उसले आफूले चिन्न नसक्दा त्यो क्षमता चाहिँ दबिरहेछ। त्यसैले यो क्षमता दबेका कारणले हामीले जति गर्नुपर्ने थियो त्यो हामीले गर्न सकेका छैनौँ। उसले के चिन्यो, मैले अघि भने नेपाली विदेशमा गएर चाहिँ नि कमाउन सक्छ भन्ने चिन्यो, गर्यो, तर नेपालमा पनि कमाउन सकिन्छ नि त, होइन भन्ने यो कुरा चाहिँ हामीले अब एउटा हो।
जस्तो अहिले के दाइ
अर्को कुरा अहिलेको युवा पुस्ताबाट, जस्तो मैले आज त्यो बिहानको प्रोग्राम पनि भनेको थिएँ, म 2054 सालमा मेयर हुँदै गर्दाखेरि, उपमेयर हुँदै गर्दा उपमेयरको कामका अतिरिक्त मैले व्यावसायिक काम पनि गर्थेँ। तुलसीपुर उपमहानगर बजारमा त्यति बेला आजभन्दा झन्डै 28-29 वर्ष पहिले पहिलो कम्प्युटर इन्स्टिच्युट मैले खोलेको हुँ, होइन, मैले सञ्चालन गरेको,
हुँदाहुँदै उपमेयर हुँदा
पहिलो इन्टरनेट सेवा मैले दिएको हुँ, होइन। त्यो चाहिँ हामीले थिङ्क गर्ने तरिकामा भर पर्ने कुरा हो। त्यसैले तर त्यति बेला जटिल थिएन, मसँग पैसा थिएन। मैले त्यति बेला चाहिँ कृषि विकास ब्याङ्कबाट ऋण लिएँ, पश्चिमाञ्चल फाइनेन्सबाट मैले ऋण लिएँ, होइन। पैसा मलाई भुक्तानी गर्न कठिनाइ भयो त्यति बेला, पत्रिकामा मलाई चाहिँ ऋण तिर्न आइज भनेर सूचना निकाल्यो। तर त्यही कम्प्युटर लिएको र त्यही इन्टरनेटमा ज्ञान राखेका कारणले आज म संसारभरि चाहिँ नि मेरा लागि कुनै अवरोध छैन नि त।
अप्ठ्यारो छैन।
त्यो त ज्ञान मैले खोलेको।
यो ठ्याक्कै जस्तो अहिलेको युवाले क्या दाइ,
त्यसैले मैले यहीँनिर आउँदाखेरि अहिलेको पुस्तालाई मैले के सुझाव दिन्छु भने राजनीति सहितको उद्यमशीलता, प्रविधि सहितको उद्यमशीलता अथवा टेक्नोप्रेनरसिप पोलिटिक्स चाहिँ जान्नु पर्यो। अब यो कुरा जानिएन भने हामी
त्यसलाई अलिकति व्याख्या गरिदिनु न युवाले बुझ्ने गरी।
त्यो भनेको के भने कि प्रविधि जान्नु पर्यो, उद्यमशीलता गर्नु पर्यो र त्यो प्रविधि र उद्यमशीलतालाई राजनीतिक रूपमा जोड्नु पर्यो। सबै नीतिको माउनीति राजनीति हुन्छ। जुन दिन राजनीति बिग्रिँदाका दिन देश के हुन्छ भन्ने कुरा सिक्किमलाई हेरे हुन्छ, होइन। र त्यो राजनीति ठिक ढङ्गले चलाउनका लागि उद्यमशीलता र प्रविधिले मद्दत गर्नुपर्छ। त्यसैले मैले अहिलेको राजनीतिलाई उद्यमशीलता सहितको राजनीति र चाहिँ नि प्रविधि सहितको उद्यमशीलता भने चाहिँ तिनवटा कुरा। एउटा प्रविधि जान्नु पर्यो, know your skill, enhance your skill, आफ्नो सिप विकास गर्नु पर्यो, उद्यमशील हुनु पर्यो र राजनीतिक रूपमा चाहिँ नि विश्लेषण र सहभागिता बनाउन सक्यो। अनि हामी देश निर्माण गर्नलाई र आफ्नो जीवनलाई खुसी बनाउनलाई कसैले रोक्दैन। अर्को कुरा दर्शन पनि हामीले बेस मान्नुपर्छ। मान्छेलाई खुसी र दुखी हुने कुरा दर्शनले हो कि होइन। कतिपय मान्छेलाई देख्छु कपाल फुलेपछि चिन्ता गर्छन्, के हो यो कपाल फुल्ने कुरा त नेचुरली हो नि, प्राकृतिक रूपमा हो नि। गाला चाउरी पर्न लाग्यो, मान्छे टेन्सन भएर चाहिँ नि के भन्दाखेरि प्लास्टिक सर्जरी गर्ने कि के गर्ने भनेर दौडे गरेछ। त्यो त दर्शनको अभाव हो नि त। त्यो दर्शन गौतम बुद्धले 2600 वर्ष पहिले, झन्डै 2665 वर्ष पहिले नै हाम्रै भूमिमा लुम्बिनीमा यो दर्शनको प्रतिपादन गर्नुभयो, होइन।
हाम्रै भूमि
दुःख छ, दुःखका कारण छन्, कारणको निवारण छन् र यसबाट महामुक्ति छ भनिसकेपछि त अब कपाल फुलेकोमा किन चिन्ता गर्ने, पैसा नभएकोमा किन चिन्ता गर्ने, होइन। अनि जीवनमा दुःख आइपऱ्यो भनेर आत्तिएर चाहिँ नि मेटासिन खान किन दौड्ने, डोरी ल्याएर झुन्डिन किन दौड्ने? गर्ने के हो भने यसको समस्याको समाधान छ, विकल्प छ। त्यो विकल्प भनेको राजनीति र उद्यमशीलता नै हो र त्यसलाई प्रविधिले मद्दत गर्नु।
जस्तो अहिले एउटा युवाले, सामान्य एउटा युवासँग यति धेरै महत्त्वाकांक्षा छ कि उसको गाउँघर वरिपरि एउटा विकसित देशको कमाइ आइरहेको छ, उसँग त्यो प्रकारको केही उपाय पनि छैन। अहिले एउटा युवाले गाउँघरबाट तुलसीपुर जस्तो सहरमा आउँदाखेरि या अथवा यो एउटा केही गर्छु भन्नेहरूको लागि चाहिँ एउटा युवामा चाहिँ यो योग्यता हुनुपर्छ है। अब जस्तो किनकि प्रविधिको युग हो, अहिलेको युगमा चाहिँ जस्तो एआईले अथवा अरूले त कतिपय व्यवसाय त खोज्दै लगेको छ नि त दाइ, होइन, नयाँ व्यवसायहरू पनि ल्याउँदैछ। अहिले खास अहिले युवा जो 20 वर्ष मुनि छ अथवा 25 वर्ष मुनि छ युवा युवती जसले काम खोज्दैछन् अथवा केही गर्न सोच्दैछन् भने खास गरी उनीहरूलाई कस्तो सुझाव दिनुहुन्छ? जस्तो उनीहरूको जुन महत्त्वाकांक्षा छ, ग्राउन्ड रियालिटी त अर्कै छ नि त, फेरि हामीले जति सल्लाह सुझाव दिए पनि महिनाको 5 लाख आउने ठाउँमा 10,000ले काम गर भन्ने पनि त गाह्रो छ भन्दा त्यो कसरी चाहिँ त्यो युवालाई चाहिँ हामीले रोक्न सक्छौँ अथवा स्थानीय तहले अथवा सरकारले कसरी गर्न सक्छ?
होइन, यसलाई मैले यसरी हेर्छु, अहिलेको युवामा त्यो महत्त्वाकांक्षा छ भने त्यो राम्रो हो, होइन। त्यसको दिमागले चाहिँ नि चलिरहेछ, उसको चाहिँ नि शारीरिक मानसिक अवस्था राम्रो छ भन्ने कुरा मैले बुझ्छु, त्यो हाम्रा लागि अवसर हो एउटा कुरा। दोस्रो कुरा चाहिँ नि त्यस्तो मान्छेलाई सही किसिमको गाइडेन्स चाहिन्छ, मार्गदर्शन चाहिन्छ। त्यो मार्गदर्शन राजनीतिले दिन सक्छ, राजनीतिक सङ्गठनले दिन सक्छ। त्यसैले त्यस्ता मान्छेहरू सही राजनीतिक दर्शनसँग, सही राजनीतिक दलसँग, सही राजनीतिक पद्धतिसँग जोडिनु पर्यो। त्यसले दोस्रो कुरा त्यहाँ गर्छ। तेस्रो कुरा के हो भने त्यस्ता मान्छेहरूले अहिलेको सूचना प्रविधि मैले अघि भने त्यहाँ पहुँच गर्नु पर्यो र आफ्नो लक्ष्य निर्धारण गर्नु पर्यो। मेरो जिन्दगीको अप्टिमम लक्ष्य के हो हैन? एउटा पत्रकारका लागि कुनै बेला त्यसको अप्टिमम लक्ष्य भनेको सिआइएनको चाहिँ नि सम्पादक अथवा बिबिसीको सम्पादक अथवा नेपालमा हो भने गोरखापत्र कान्तिपुरको सम्पादक भन्ने ड्रिम थियो। यद्यपि अहिले मिडिया क्षेत्रमा पनि क्राइसिसहरू आएर विकल्प चाहिँ आइसकेको छ। त्यसैले अब त्यस्तै गर्ने एउटा युवाले जिन्दगीमा कमाउने उसको सोच हो भने पहिला कुरा उसले के जान्नु पर्यो भने वित्तीय साक्षरता भनेको के हो भन्ने कुरा उसले पढ्नु पर्यो अथवा त्यो सिप सिक्नु पर्यो। दोस्रो कुरा उसले उद्यमशीलताको विषयमा ज्ञान राख्नु पर्यो, सिक्नु पर्यो। त्यसपछि उसले कति कमाउने हो त्यसका आधारमा के के सिप चाहिन्छ भनेर त्यो कुरा सिप सिक्नु पर्यो। त्यसैले मैले त धेरै युवाहरूलाई भन्छु कि तपाईँ जिन्दगीमा कति कमाउन चाहनुहुन्छ? लाख कमाउने हो, लाखको योजना बनाउनुहोस्। करोड कमाउने हो, करोडको योजना बनाउनुहोस्। अरब बनाउने हो, अरबको योजना बनाउनुहोस्। तर योजना बनाएर पुग्दैन, त्यो अनुसार खट्नुहोस्, त्यो अनुसार लगनशील हुनुहोस्, त्यो अनुसार चाहिँ मेहनत गर्नुहोस्, होइन?
अब दाइले एकदम दाइले यो
त्यो नै अहिलेको चाहिँ आवश्यकता हो।
तर यो एउटा युवाले के काम गर्दै गर्दा म आफ्नै पनि यसो हेर्छु, अनुभवबाट हेर्दाखेरि चाहिँ यति यो हडल, यति चाहिँ अवरोधहरू छन् कि, जस्तो म सानो एउटा उदाहरण दिन्छु। केही समय अगाडि तुलसीपुरमै युवाहरूले बोटिङ चलाउने गरे, त्यहाँ राम्रो आम्दानी भइरहेको थियो। त्यो बोटिङ अथवा केही गर्न सकिन्थ्यो होला युवाले, अथवा युवा हुन्, गर्न खोज्दाखेरि केही गल्ती गरे होला नि, त्यो सुधार्न सकिन्थ्यो। त्यति मात्र भएन कि राम्रो गर्न खोज्ने मान्छेलाई सपोर्ट गर्ने म यो नेपालमा अथवा यो हाम्रो प्रशासनमा कतैबाट पनि म सपोर्ट देख्दिनँ कि। जस्तो त्यो कस्तो सपोर्ट देख्दिनँ भने, जस्तो सुरुवात गर्दाखेरि केही कुरा पनि बिजनेस गर्दाखेरि त धेरै प्रकारको आवश्यकता हुन्छ, धेरै प्रकारको प्रेरणा पनि चाहिन्छ। अगाडि भन्दै हुनुहुन्थ्यो कि विदेश जाने बेला चाहिँ बिदाई गर्न टन्नै जाने, तर आउने बेला चाहिँ कोही नजाने भने जस्तो। यहाँ चाहिँ सुरुवात व्यवसायहरू सुरुवात गर्दाखेरि पनि जुन प्रकारको अवरोध छ होइन, प्रशासनबाट झमेलाहरू छ नि दाइ, त्यसलाई चाहिँ केही समय मान्छेको हरेक युवामा के छ भने भ्रष्ट छन्, कर्मचारी देख्ने बित्तिकै भ्रष्ट छन्, अर्को देख्ने नेताहरू देख्ने बित्तिकै भ्रष्ट छन् भन्ने छ नि। अब जो एआईको अथवा यो प्रविधिको दुनियाँ छ नि, के लाग्छ अबको भविष्य अथवा यो यिनी सबै हटेर, किनकि मैले कतिपय तपाईँ त झन् विश्वको आधाभन्दा बढी भूभाग देख्नुभएको छ। मैले सुन्दैछु विदेशमा एउटै टेबलमा एउटै कार्यालयमा जाँदाखेरि 50 थरीका काम भन्छन्, तर यहाँ 50 थरीका काम गर्दाखेरि लगभग 150 कार्यालय धाउनुपर्छ होला भने यो प्रविधिले अथवा अबको चेन्ज के हुँदैछ अथवा के आवश्यकता छ?
होइन, यो तपाईँले उठाएको विषयमा के भने मैले होइन, मैले त निराश हुनु पर्दैन भन्छु युवाहरूलाई, आँट गर्नुपर्छ होइन।
किनकि हरेक युवालाई निराश बनाउने त ठाउँ त्यो छ नि त।
मैले अघि भने कम्फोर्ट जोनबाट गइयो भने यो केही कुरा प्राप्त हुँदैन। त्यसैले डिस्कम्फोर्ट जोनमा आफूलाई चाहिँ नि सङ्घर्ष गर्न उतार्नुपर्छ। तपाईँले भने जस्तै नेपाल बल्ल भर्खर चाहिँ नि आर्थिक औद्योगिक युगमा प्रवेश गर्दैछ होइन। यहाँ कुनै मलाई बेलायतमा जानुभयो भने 17औँ शताब्दीमा त्यहाँ मान्छेले चाहिँ नि उद्योग धन्दाको सुरु गरे, मेसिनको सुरुवात गरे होइन। 2007 सालसम्म आइपुग्दा राणाहरूले त्यसलाई कहिले पनि आफ्नो किसिमले भित्र्याउने कुरा गरेनन्। त्यो नेपाली समाजको, नेपाली राजनीतिको त्यति बेलाको विशेषता मोज मस्ती, कोत पर्व, पारिवारिक सङ्घर्षमा थियो।
पारिवारिक ढुकुटी, देशको ढुकुटी।
तर संसार कहाँ अघि बढिरहेको थियो भने जहाज उडाउने अरू गर्ने कुरामा बढिरहेको थियो। तर आज हाम्रो देशको चाहिँ राजनीतिक अर्थव्यवस्थाले के गर्यो भने हामी संसारको यो सबै कुरा नेपालबाट हेर्न सक्छौँ, खोज्न सक्छौँ, तुलना गर्न सक्छौँ। यो चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ र त्यसको भरपुर मात्रामा प्रयोग पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म समस्या नभएको कहीँ पनि छैन। म अमेरिकामा पनि म त्यहाँको चाहिँ नि उच्च स्तरीय टोलीसँग पनि बसेको छु, चिनमा, भारतमा अथवा बङ्गलादेशमा, जापान, कोरिया अथवा अन्य अरू देशहरूका थुप्रै ठाउँहरूमा मैले हेर्दाखेरि पनि समस्या नभएको कहीँ पनि छैन। दुःख नभएको ठाउँ संसारमा कहीँ गए पनि तपाईँले पाउनुहुन्न। तर दुःखको समाधान गर्न सकिन्छ भन्ने कुरा ती देशहरूले हामीभन्दा 300 वर्ष अगाडि नै पाइला चाले, हामी अहिले चाल्दछौँ। त्यसो हाम्रो पुस्ता चाहिँ त्यसका लागि तयार हुनुपर्छ र त्यसलाई अहिलेको संयुक्त सरकारले नेकपा एमालेको श्रद्धेय पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपालमा व्यावसायिक सहजीकरणका लागि भनेर एउटा फास्ट ट्र्याकबाट थुप्रै ऐन कानुनहरू पनि परिमार्जन गरिएको छ, त्यसलाई सहजता गरिएको छ, त्यो सुरुवात गर्न सकिन्छ। त्यसैले त्यसलाई हामीले चाहिँ के भन्दाखेरि एप्रिसिएट गर्नुपर्छ। त्यो अहिले हाम्रो सन्दर्भमा चाहिँ सकारात्मक कुराहरू छन्। त्यसैले मैले भने कि हामीले अध्ययन गर्नुपर्छ, गहिरो गरी विश्लेषण गर्नुपर्छ, गहिरो गरी चाहिँ सोच विचार गरेर योजना बनाउनुपर्छ। लहरका भरमा लाग्यो भने हामीले दुःख पाउन सकिन्छ। त्यसैले ऐन कानुन नीति विधिहरू हामीले हेर्नुपर्छ। अघि तपाईँले उदाहरण दिनुभयो, नेपाल यस्तो एउटा देश हो जुन देशमा हरेक मान्छे धनी हुन चाहन्छ, तर धनीलाई गाली नगरिकन बस्न सक्दैन, होइन? नेपाल एउटा यस्तो देश हो जहाँ हरेक मान्छे स्वर्गमा जान चाहन्छ, तर मर्न कोही चाहन्न नि, मरेपछि मात्रै स्वर्ग पुगिने हो नि, होइन? त्यसैले हामीले चाहिँ नि यो माइन्डसेटलाई बदल्नु पर्यो कि स्वर्ग भनेको मरिसकेपछि होइन, स्वर्ग भनेको असल काम हो, असल कर्म हो, असल नियत हो, सकारात्मक सोच हो भन्ने कुरा अहिले विकास गर्नु पर्यो। र हामी धनी बन्न चाहने हो भने धनीलाई गाली गरेर धनी हुनका लागि काम गर्ने मान्छेहरूको कामलाई डिस्टर्बेन्स गरेर हामी धनी हुन सक्दैनौँ, होइन? हामी धनी हुने भनेको के भने त्यस्ता मान्छेहरूबाट अधिकतम रूपमा सिकेर अनुभव लिएर आफू धनी हुने बाटो तयार गर्ने हो। मैले दाङमा युवा साथीहरूले, उमेशजीहरूले बोट चलाउनु भयो, मसँग छलफल पनि भएको थियो। मैले उहाँहरूलाई केही ट्रिकहरू पनि बताएको थिएँ, कानुनी चाहिँ नि यो तरिकाबाट जानुपर्छ भन्ने थियो। उहाँहरूले छिटो गरौँ भन्नुभयो, सुरु गर्नुभयो। तर नेपालको दुर्भाग्य के हो भने त्यसलाई दलसँग जोडिन्छन्, एउटा चाहिँ समूहसँग जोडिन्छन्, चन्दा माग्ने जानेसँग जोडिन्छन्। यो दुर्भाग्य हो, यो त हाम्रो समाजको व्यवस्था हो, होइन?
केही समय त सुरु सुरुमा व्यवसाय गर्न त छुट पनि दिन सकिन्छ नि, त्यो प्रकारले हेर्न पनि सकिन्छ।
त्यसैले के हो भने यो सबै कुराहरू चाहिँ नेपालको कानुनले पनि के भन्छ भने घरेलु उद्योग छ भने तपाईँले सुरु गरेपछि 6 महिना दर्ता गरे पनि हुन्छ। पर्यटन उद्योगका बाटाहरू छन्। अब यदि नीतिगत समस्या हो भने नीतिगत समस्या समाधान गर्नलाई त सरकार चाहियो के अरे, स्थानीय सरकार त्यही चाहियो हो, प्रदेश सरकार त्यही चाहियो हो, सङ्घीय सरकार चाहिएको हो। सङ्घ प्रदेश स्थानीय सरकारले नै समृद्धि रोजगारीका कुराहरू गरिरहेछ भने हामीले चाहिँ नि फरक ढङ्गबाट चाहिँ नि जान्ने कुरा चाहिँ बाट अब त्यसलाई ठिक ढङ्गले डोर्याएर अघि बढ्नुपर्छ भन्ने कुरा छ। अर्को कुरा नेपाली माइन्डसेटको कुरा मैले धेरै ठाउँमा भन्छु। हामी कस्तो छ भने हामी फिक्स्ड माइन्डसेट छ कि हामीलाई मैले चिनमा अथवा अमेरिकामा, युरोपमा मान्छेले कसरी सोच्छन् र नेपालीहरूको हाम्रो औसत मान्छेको सोचाइ के छ भन्ने कुरा हेर्नुहुन्छ भने त्यहाँभित्रको फन्डामेन्टल एउटा सोचाइ के छ भने हामी टेबलमा बस्यौँ भने हाम्रो कुरा विगतको हुन्छ। यही टेबलमा पनि हामीले विगतबाट कुरा गऱ्यौँ, चिया पसलमा पनि हामी विगतका कुरा गर्छौँ, होइन?
धेरै धेरै एकदम
भेट भयो विगतका कुरा गर्छौँ, यात्रा गर्दा विगतका कुरा गर्छौँ। यो नेपाली विशेषता हो। तर चाइना, युरोप, अमेरिकाले विगत गर्दैन, उनीहरूले भविष्यको कुरा गर्छन्। त्यहाँ के हुन सक्छ अब त्यहाँको मान्छेहरूले थिङ्क गर्छन् र उनीहरूको दिमाग त्यतातिर जान्छ कि। त्यसैले हाम्रो आफ्नो दिमागलाई दिमागभरि विगत बसेर अगाडि बढ्न सकिँदैन। अगाडि बढ्ने हो भने अगाडिको सोच योजनाको चाहिँ आवश्यकता पर्छ। र मैले हाम्रो पुस्तालाई, युवा पुस्तालाई के भन्छु भने अगाडि बढ्ने चाहिँ नि इमेज बनाउनु पर्यो दिमागमा, आफू चाहिँ समृद्धिको मनोविज्ञान बनाउनु पर्यो, सकारात्मक सोच र चेत र योजना बनायो भने अघि बढ्न सकिन्छ, नेपालमा सम्भव छ।
दाइले अब अन्तिम अन्त्यमा पनि छौँ हामी होइन। अब दाइले अन्तिम यो जुन पछिल्लो प्रोजेक्ट भन्नुभएको छ हजुरले, नवयुग इन्भेस्टमेन्ट, अब यो जो 25 अर्बको महत्त्वाकांक्षी योजना, यसको बारेमा अलिकति भनिदिनुहोस् न। खास यो कस्तो प्रकारको यो
होइन, अब यो खास गरेर हामीले के भने मैले प्रवासको कामको जिम्मा लिइसकेको थिएँ। प्रवासमा रहेका धेरै साथीहरूले नेपालमा लगानी गर्नका लागि नेपालमा पैसा पनि पठाइरहनु भएको छ र प्रवासबाट नेपाल फर्केका थुप्रै रिटर्नी साथीहरूले पनि प्रवासबाट ज्ञान, सिप, अनुभव, पुँजी ल्याएर चाहिँ फर्किनु भएको छ। केही गरौँ भनेर कोसिस पनि गर्नुभएको छ। तर त्यो आफू आफूमा गरेको कोसिसबाट के भएको छ भने उहाँहरू भने जतिको सफल हुन भएको छैन एउटा चाहिँ। र प्रवासबाट पनि साथीहरू अहिले कस्तो छ भने बेलायतमा कमाएको पैसा बेलायतमा अथवा अमेरिकामा पैसा राख्यो भने पैसा राख्दै बापत त्यहाँको ब्याङ्कले पैसा लिन्छ, ब्याज दिने कुरा त परै जाओस् होइन। अब नेपालमा पनि अहिले ब्याङ्कमा हेर्नु भने 7 खरब पैसा ब्याङ्कमा चाहिँ लगानी योग्य पुँजी छ, तर ब्याज अब बचतमा घटेर चाहिँ निकै न्यून आइसक्यो। कतिपय ब्याङ्कले सहकारीले त फिक्स डिपोजिटमा पैसा लिन छोडिसके। त्यसैले हामीसँग पैसाको पनि अभाव छैन। अर्को कुरा चाहिँ कस्तो छ भने नेपालमा लगानीकर्ताहरू अरू अरू चाहिँ नि को अवस्था हेऱ्यो भने 1 लाख 2 लाखले केही गर्न सकिँदैन। इभन 25 लाखले काठमाडौँ गएर केही गर्छु भन्यो भने त्यो छाम्दा छाम्दै सकिन्छ। हाइड्रो प्रोजेक्ट गर्ने कुरा त त्यसबाट कल्पना पनि गर्न सकिँदैन होइन। तर मेरो आफ्नो जिन्दगीको लामो अनुभव मैले भने मैले एउटा ट्युसन सेन्टरदेखि ब्याङ्क, वित्तीय संस्था, शैक्षिक संस्था होइन, लगानी कम्पनीसम्म मेरो काम गर्ने मेरो अनुभवले के देखाउँछ भने साना लगानीकर्ताहरूलाई एकीकृत गरेर ठुलो लगानीमा रूपान्तरण गर्यो भने त्यसबाट चाहिँ ठुलो परिणाम ल्याउन सकिन्छ भन्ने चाहिँ हाम्रो अनुभव छ। हामीले मेगा ब्याङ्क खोल्दा 1265 जना चाहिँ प्रमोटर भएर हामीले 4 अरब पैसा जम्मा गऱ्यौँ, मेगा ब्याङ्क खुल्यो। आज चाहिँ त्यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कसँग मर्जर गरेर नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क भएको छ। यही वर्ष गत आर्थिक वर्षमा 4 अरब पैसा त्यसले कमाइ गर्यो। भनिसकेपछि कर्पोरेट र पब्लिक रूपमा गयो भने त्यसले चाहिँ ठुलो एउटा चाहिँ नि कमाइ गर्न सक्दो रहेछ। र हामी जस्ता ग्रामीण क्षेत्रमा बसेका मान्छेहरू पनि ब्याङ्कका मालिक हुन सक्छौँ भन्ने कुराको त्यसले विश्वास जगाउँछ। र त्यस्ता अनुभवबाट हामीले चाहिँ नि प्रवासमा रहेका, प्रवासबाट नेपाल फर्केर नेपालमा पनि केही गरिरहेका उद्यमीहरूलाई एकीकृत गरेर चाहिँ नि हामीले एउटा पब्लिक लिमिटेड कम्पनी, इन्भेस्टमेन्ट कम्पनीका रूपमा नवयुग इन्भेस्टमेन्ट कम्पनी हामीले बनाएर दर्ता गरेर त्यसको अहिले हामी सञ्चालनको प्रक्रियालाई हामी अगाडि बढाएका छौँ र अहिले हामीसँग करोडभन्दा बढी चाहिँ लगानी आइसकेको छ। हामी परियोजना छान्दैछौँ। हामी यो वर्ष 25 करोड पैसा चाहिँ लगानी लिएर करिब 1 अरबको परियोजनाहरू इक्विटी फन्डको रूपमा, इक्विटीका रूपमा हामी यो वर्ष काम गर्छौँ भने आगामी 5 वर्षभित्रमा हामी 25 अरब क्यापिटल र करिब 1 लाख मान्छेहरूलाई हाम्रो कम्पनीमा चाहिँ नि जोडेर करिब 1 लाख मान्छेहरूलाई 8-10 हजारवटा चाहिँ नि उद्यमहरू, व्यवसायहरूमा उहाँलाई चाहिँ नि पुनर्स्थापित गर्ने, सुरुवात गर्ने र उहाँहरूलाई गर्ने गर्दै गर्दाखेरि हामीले त्यो 25 अरबलाई इक्विटी फन्ड गर्दा हामी 1 खरबको चाहिँ नि क्यापिटल चाहिँ हामीले मोबिलाइज गरेर नेपालको चाहिँ स्वाधीन अर्थतन्त्र, उद्यमशीलताको चाहिँ नि अर्थतन्त्र हामी विकास गर्न सक्छौँ भन्ने आत्मविश्वासले हामीले काम गरिरहेछौँ। मैले यसमा हाम्रो लगानीको नीति हामी हलोदेखि हाइड्रोसम्म लगानी गर्छौँ, तर यो हामीले मात्रै काम गर्दैनौँ। हामीले उद्यमीहरूका नवप्रवर्तन सोचहरूलाई बजार र चाहिँ नि उत्पादनसँग जोडेर नेपालको अर्थतन्त्रलाई बलियो बनाउने र यो चाहिँ पब्लिक लिमिटेड कम्पनी भएको हुँदा भोलि हामी यो कम्पनीलाई सेयर मार्केटमा आइपिओमा लगाएर यसको चाहिँ सुपरभिजन गराउने र नेपालको पब्लिक लिमिटेड कम्पनी कस्तो हुन्छ, कसरी त्यसका सेयर धनीहरूले त्यसलाई चाहिँ नि व्यवस्थापन गर्छन् भन्ने एउटा नेपालको पहिलो सबैभन्दा ठुलो, सबैभन्दा धेरै लगानीकर्ता र सबैभन्दा धेरै क्षेत्रमा चाहिँ नि काम गरेको एउटा सफल चाहिँ बनाउने गरिकन यसलाई हामीले अघि बढाएका छौँ। मैले तपाईँ मार्फत यो छलफल मार्फत यसमा लगानी गर्न इच्छुकहरूले हामीले 25 लाखभन्दा बढी लिँदैनौँ, किनभने अहिले कस्तो छ भने लगानीकर्ता खोज्यो भने एउटै लगानीकर्ताले चाहिँ नि 1 अरब लगानी गर्न सक्छ। हामी 1 अरब ल्याएर कुनै एउटा मान्छेलाई धनी बनाउन चाहँदैनौँ। हामी थोरै लिन्छौँ तर धेरै मान्छेलाई धनी बनाउन चाहन्छौँ, धेरै मान्छेलाई उद्यमी बनाउन चाहन्छौँ, धेरै मान्छेलाई साझेदार बनाउन चाहन्छौँ। त्यसैले यो भनेको एउटा चाहिँ समाजवादी अर्थतन्त्र निर्माणको एउटा मोडल यो चाहिँ बनाउन सकिन्छ भनेर यो चाहिँ हामीले अघि बढाएका छौँ। यसमा संलग्न हुनका लागि म अपिल गर्छु।
दाइको एकदम यो एकदम शुभकामना दाइलाई पनि। र दाइको जति मैले योजना सुने अथवा यो कुरा सुने, एमालेको केन्द्रीय नेता भन्दा पनि अलि बढी मैले त कस्तो देख्दैछु भने अलि अर्थशास्त्री जस्तो होइन, अबको भिजनरी, त्यो एकदम अबको नेता सायद अब यस्तै होला। तर दाइलाई आफू यो अलि बढी दाइको चाहिँ यो कोरा राजनीति भन्दा पनि फरक छ भन्ने कुरा दाइको शैलीबाट अथवा हजुरका सबै योजनाबाट पनि बुझिन्छ। अब एकदम हामी छोटा छोटा प्रश्न मात्रै लाग्छौँ दाइ है। अनि तपाईँ त आफै नेता होइन, यो प्रकारको अध्ययन अथवा यो प्रकारको सोचाइ लिएर अगाडि बढिराख्नु भएको छ। तपाईँको मनपर्ने नेता चाहिँ नेपालमा र विदेशमा एकदम छोटा छोटा?
होइन, मैले अहिले केपी ओलीलाई नै सबभन्दा बढी मन पराउने हो। केपी ओली नै नेपालको अहिले राष्ट्रिय नेता हो।
अनि नेपालका टप यो नेताहरू हेर्दाखेरि अलि अलि प्रेरणा लिने खालका इतिहासका पनि यसो
होइन, मैले त अब होइन, मैले अब यस्तो छ, अब दार्शनिक रूपमा पुरानो नेताको अथवा राजनीतिक योगदानको हिसाबले पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारी होइन, एउटा चाहिँ दिवंगतको हिसाबले उहाँहरू हो भने समकालीन नेताहरूमा चाहिँ नि केपी ओली सबभन्दा बढी यो इन्सपिरेसन गर्ने, यो नेतृत्वलाई लिड गर्ने हो भने अहिलेको युवा पुस्ताहरूमध्येमा शङ्कर पोखरेल हुनुभयो, दाङको हिसाबले युवराज केवाली हुनुभयो, उहाँहरू नै अहिलेको चाहिँ नि यो पुस्तालाई अघि बढाउने काममा, लिड गर्ने काममा उहाँहरू लाग्नु भएको छ
यो ठ्याक्कै नेताको विषयमा त
राजनीतिक नेतृत्वको हिसाबले। हजुर,
यो दाङको प्रसङ्ग निकालिहाल्नुभयो। यो दाङको नेताको लिडरको रूपमा चाहिँ खुमबहादुर खड्का सँगसँगै चर्चामा उति बेला आउने, उति पहिले हामी सानो छँदाखेरि सुन्ने नाम चाहिँ शङ्कर पोखरेलको थियो। तपाईँले लामो सङ्गत पनि गर्नुभएको छ, अहिले पार्टीको महासचिव पनि हुनुहुन्छ। मलाई कस्तो लाग्छ भने शङ्कर पोखरेलले पहिला बोल्ने, पार्टीले पछि निर्णय गर्ने जस्तो भइराखेको छ होइन। खास शङ्कर पोखरेल महासचिवको विषयमा चाहिँ त्यो उहाँको क्षमता खास स्पेसल उहाँको चाहिँ क्षमता के हो खास?
उहाँको क्षमता भनेको चाहिँ नि असल सिद्धान्त र नेतृत्वलाई लिएर जाने कुरामा उहाँ सबभन्दा बढी प्रतिबद्ध व्यक्ति हो होइन। दोस्रो कुरा, उहाँले नेपाली समकालीन राजनीतिज्ञहरूमा गहिरो अध्ययन, चिन्तन, मनन गरेर, विश्लेषण गरेर एउटा सही मार्गदर्शन गर्न सक्ने त्यो विश्लेषणात्मक क्षमता चाहिँ नि शङ्कर पोखरेलले राख्नुहुन्छ, जसभित्र नेपालको वित्त प्रशासन, नेपालको अर्थव्यवस्था, नेपालको परराष्ट्र सम्बन्ध, नेपालको चाहिँ नि प्रशासनिक सम्बन्ध, यस्तो कमै व्यक्ति हुन्छन् जसले चाहिँ नि होलिस्टिक चाहिँ नि ज्ञान अथवा जानकारी राख्छ। त्यो क्षमता चाहिँ शङ्कर पोखरेलमा छ।
अहिले हजुरले अहिलेसम्म एकदम आफूलाई प्रभाव पारेका किताबहरू एकदम सिफारिस गर्नुपर्दा युवाहरूलाई होइन, अहिले तपाईँले पढिरहेका किताबहरू भए पनि हुन्छ अथवा पहिले पढिरहेका जो अहिले पनि हजुरलाई यो किताब चाहिँ सबैले पढ्नुपर्छ भन्ने लाग्ने किताबहरू चाहिँ पुस्तकहरू।
होइन, अहिले मैले पछिल्लो अहिले मैले पढ्दै रहेको डाक्टर तत्त्व तिमिल सिन्हाले त्यो लेखेको पुस्तक छ, समृद्धिको अन्तर्वस्तु भन्ने। त्यो चाहिँ म सबैलाई पढ्न अनुरोध गर्छु। मैले अहिले त्यो पढिरहेको छु। त्यसले खास गरेर न्युरो साइन्सको कुरा पनि गर्छ, समृद्धिको मनोविज्ञानको कुरा पनि गर्छ र नेपालको अर्थराजनीतिक विश्लेषण पनि गर्छ। त्यसैले त्यो पुस्तक चाहिँ नि मैले धेरै उपयोगी पाएको छु, मैले अहिले पढिरहेको छु। र सँगसँगै मैले अहिलेको पुस्तालाई भन्दाखेरि अलिकति चाहिँ सफल व्यक्तिहरूको जीवनी पढ्नका लागि अपिल गर्छु होइन। त्यसमध्येमा सी जिनपिङको छ होइन, महात्मा गान्धीको छ, नेपालमा बीपी कोइरालाको छ, मदन भण्डारीको छ, होचिमिनको छ, मार्क्सको छ, लेनिनको छ होइन। यी सबै मान्छेहरूको जीवनीहरू पनि पढ्न सकिन्छ एउटा। र यस्ता थुप्रै अहिले चाहिँ मैले खासै अङ्ग्रेजी पुस्तकहरू पनि र नेपाली पुस्तकहरू पनि नियमित नै अध्ययन गर्छु जस्तो लाग्छ। म धेरै एकदमै त्यो गहन चिन्तक भएर अध्ययन गर्ने त मलाई समय हुँदैन, तर मलाई फुर्सद भयो भने मलाई सबभन्दा मनपर्ने कुरा चाहिँ पढ्ने हो र म निरन्तर पढ्छु पनि।
अनि दाइलाई यो अन्तिम प्रश्न नै हो। 84 सालमा अब पार्टी मिसन 84 भनेर पार्टी नेताहरू कुदाकुदमा छन्, यो मिसन 84मा चाहिँ दाइलाई हामी कुन भूमिकामा पाउँछौँ? दाइ
होइन, मेरो भूमिका भनेको नेकपा एमालेलाई राष्ट्रिय शक्तिका रूपमा बहुमत सहितको सङ्घ, प्रदेश र स्थानीय तहमा चुनाव जिताउने एउटा चाहिँ नि वफादार सिपाहीका रूपमा मेरो र पार्टीले मौका दियो भने जित्ने गर्न पनि म जान्छु।
जित्नेमा हुनुहुन्न?
मैले त्यही भन्दै थिएँ, पहिलो कुरा जिताउने कुरामा मेरो ध्यान जान्छ, दोस्रो कुरो पार्टीले चाहिँ उपयुक्त ठान्यो भने म चाहिँ जिम्मेवारी लिएर अघि बढ्न पनि तयार छु। एउटा राजनीतिक कर्मीका लागि त्यो स्वाभाविकै अब त्यो आकाङ्क्षा हुन्छ नै।
ल दाइको यात्रा सुखद होस्, शुभकामना।
हस्, धन्यवाद छ गणेश मानजी।